भदौको जेनजी आन्दोलन पछिको राजनीतिक परिवर्तन र फागुन 21 गते भएको निर्वाचनको परिणाम आइसक्यो। अत्याधिक बहुमतका साथ बालेन्द्र शाह प्रधानमन्त्री बन्दैछन्। यही विषयमा अर्को मुख्य चासोको विषय छ, भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा भएको जुन दमनको बारेमा जाँचबुझ गरेर बुझाएको प्रतिवेदन अब सरकारले के गर्ला? त्यो प्रतिवेदन सार्वजनिक हुन्छ हुन्न? तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक सहितमाथि जुन कारवाही, जघन्य कारवाहीको सिफारिस भएको छ, आयोगको प्रतिवेदनमा भनिएको छ, त्यो अनुसार त्यो कार्यान्वयनमा जान सक्छ सक्दैन, कारवाही हुन सक्छ कि सक्दैन, यी सबै विषयवस्तुहरूमा आज हामी केन्द्रित भएर विशेष संवाद गर्दैछौँ नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्लसँग। दाइ, तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
व्यस्त हुनु होला हिजो आज त?
होइन, ठिक ठिकै छ, धेरै त छैन।
प्रतिवेदन आएको छ, अब प्रायः जसो मिडियाहरूले खोज्ने त तपाईँलाई नै हो।
होइन, खोज्छन्, खोज्नुहुन्छ। मेरो फेरि गइदिने बानी पनि छ र सबभन्दा अलिकति थकाइ केमा लाग्दो रहेछ भनेपछि त्यो फोन बढी आउँछ मलाई अरूभन्दा पनि। अस्ति त कहिले कहिले त राति सुतेको बेला पनि उठाइदिनुहुन्छ होइन। मेरो फेरि नाइ भन्ने बानी छैन। कहिले कहिले त राति 10 बजे पनि कल आउँछ, दाइ लाइभ 15 मिनट बोलिदिनु पऱ्यो भन्नुहुन्छ। र मर्निङ वाक फेरि हिँड्नेको बानी हुन्छ नि, मर्निङ वाक दौड्दाखेरि त सास फुल्छ नि, त्यो बेला पनि कल आइदिन्छ कि फेरि होइन। त्यो
होइन, अब हामीले मिडियाले खोज्ने पनि अब जसले सुरक्षा राम्रोसँग बुझेको छ, जसले इमान्दारितापूर्वक भन्छ त्यही मान्छे खोज्ने हो। त्यसमा दाइ पर्नु भएको छ, दाइले सहयोग गर्नु भएको छ मिडियाहरूलाई, त्यसको लागि त मिडिया जगतले त तपाईँलाई धन्यवादै दिनुपर्छ। अब आज हामीले तपाईँसँग गफ गर्न खोजेको चिज चाहिँ यो भदौ 23 र 24 को घटना जुन छ त्यसको प्रतिवेदन आएको छ, त्यसमा अलिकति बढी केन्द्रित हुन खोजेको हो। यो आयोगको प्रतिवेदनको अहिले जे जति पनि चुहिएर आएका विषयवस्तुहरू छ नि, त्यसलाई हेर्दा तपाईँले यसलाई कसरी हेरिरहनु भएको छ? जस्तो आयोगले कसरी चाहिँ प्रतिवेदन बनाएको होला जस्तो लाग्छ तपाईँलाई?
फेरि यो सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भनेपछि यो आयोगहरू छानबिन समितिहरू बन्छ नि, धेरै जस्तो आयोग छानबिन समिति बन्ने भनेको तपाईँको त्यो आयोगको त्यो एउटा आक्रोश हुन्छ नि, आक्रोश असन्तुष्टिलाई त्यसलाई न्युट्रलाइज गर्नको लागि बनाइन्छ धेरै जस्तो होइन, बनाइन्छ पनि।
हजुर।
र एउटा अर्को चिज हामीले के बुझ्नुपर्छ भनेपछि त केही आयोगका मैले प्रति पनि हेर्न पाएको छु, अहिलेको होइन पहिलाको। अब त्यहाँ विज्ञहरू राख्ने त्यति चलन छैन होइन, न्यायाधीशको उसमा बनाइदिने, न्यायाधीशहरूको बानी फेरि त्यो उहाँलाई फेरि मैले नकारात्मक रूपमा भन्न खोजेको होइन, उहाँहरूको अनुसन्धान गर्ने उहाँको जिम्मेवारी पनि होइन, जिम्मेवारी पनि नभएकोले यस्ता आयोगले खास हेर्ने भनेको अनुसन्धान भन्दा पनि बुझ्ने र केही तथ्यहरू सङ्कलन गर्ने र तथ्यहरू हेर्ने उसमा हुन्छ।
हजुर।
त्यसले गर्दा यी आयोगका प्रतिवेदनहरू तपाईँले हेऱ्यो भने त्यतिको इन्भेस्टिगेटिभ चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। र यही अब यो अहिलेको कुरा गरौँ न हामी, अहिलेको कुरा गरौँ।
हजुर।
अहिले त के छ भनेपछि अहिलेको छानबिन समिति बन्यो, हुन त यसमा हाम्रो विज्ञहरू पुलिस बुझ्ने ऊ पनि छन्, हाम्रो गौरीबहादुर कार्की हुनुहुन्छ, अब न्यायाधीश पनि हो, अलिकति फेरि उहाँ भोकल न्यायाधीश पनि हो उहाँ।
भोकल न्यायाधीश।
त्यसले गर्दा जनताको इच्छा पनि पछि उहाँहरूले छानबिनमा त लाग्नुभयो र छानबिनमा लागेपछि अब हल्का कुराहरू केही आइरहेछन्। अब त्यो प्रतिवेदन नहेर्नसम्म हुँदैन कि। हाम्रो यहाँ त के छ भनेपछि फाँसी दिएवाला खुब चलन छ हाम्रो यहाँ, थुनिहाल भन्ने अघि पनि मैले कुरा गरेर आएको, किन
फाँसी दिए भन्ने हो, तर नेपालको संविधानले चाहिँ फाँसी दिन मिल्दैन भन्ने चाहिँ थाहा छैन।
त्यो थाहा छैन, त्यो मान्छे थुनिहाल्ने भन्ने। अब यो हाम्रो मलाई कता कता के लाग्छ भनेपछि जुन हाम्रो यो समाजमा एउटा कल्चर छ कि यो मान्छे ल्याएर थुनिहालेपछि नेपालीहरूको आक्रोश कम हुने जुन बानी छ नि, किनकि तपाईँले भोलिको दिन थुन्दाखेरि या कारवाही गर्दाखेरि त्यसको लागि आधार त चाहिन्छ नि त।
हजुर। हजुर।
अब यसमा म ठ्याक्कै किन भन्न सक्दैन भनेपछि यसमा कति आधारमा टेकेका छन्, कति के भन्छ तथ्यमा टेकेका छन्, त्यो नहेर्छ चाहिँ भन्न सकिनँ। फेरि
एउटा पक्ष राजनीतिक तहलाई चाहिँ जघन्य अपराधमा लिएर गएर जोडिएको देखियो। अर्को तपाईँको प्रशासनिक तह, गृह सचिव, प्रमुख जिल्ला अधिकारीलाई जघन्य अपराधमा लिएर गएर जोडिएको देखियो। तेस्रो नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी तिनवटा सुरक्षा सङ्गठन र त्यसका जिम्मेवार व्यक्तिहरू र फिल्डमा खटिएका कमान्डरहरू र प्रहरीहरूमाथि चाहिँ एक खालको अनुसन्धान गरेको एउटा भदौ 23 को त्यस्तो देखियो। भदौ 24 मा घटना के कसरी भयो र त्यो बेला जिम्मेवारीमा भएका व्यक्तिहरूले के कस्ता गतिविधिहरू गरे, शङ्कास्पद के हुनसक्छ, यो पक्षहरूमा थप अनुसन्धान गर्नुपर्ने भनेर 24 को चाहिँ सरकारलाई नै अनुसन्धान गरे, हामीले चाहिँ यस्तो देखियो भनेर जिम्मा दिएको। 23 मा चाहिँ किटानै गरेर फलाना फलानाले यस्तो यस्तो गर्यो, तीन तह देखियो, यो तीन तहलाई कारवाही गर भनेको अहिलेसम्म सार्वजनिक भएका चुइएका सूचनाहरूबाट देखिन्छ। दाइले के लाग्छ, जस्तो यो राजनीतिक तहका जुन व्यक्तिहरू छन्, प्रत्यक्ष रूपमा हेर्दाखेरि यो प्रधानमन्त्री र गृहमन्त्रीको कुराहरू हुन, प्रधानमन्त्री र गृहमन्त्रीको तपाईँको यो भिड नियन्त्रण विधि अथवा तपाईँको यो सुरक्षा विधिको चेन अफ कमान्डमा कहाँनिर लिएर गएर उनीहरू इन्गेज हुन्छन् र उनीहरूलाई चाहिँ यस्तो गतिविधिमा जघन्य अपराधमा सिफारिस गर्न सक्ने अवस्था हुनसक्छ, तपाईँको आफ्नो अनुभवले के भन्छ दाइ?
जुन यो भिड नियन्त्रणका कुराहरू होला या दङ्गा नियन्त्रणका कुराहरू होला, यसमा तपाईँको काहीँ न काहीँ ऊ इन्भल्भ हुन्छ कि यो जुन स्थानीय प्रशासन ऐन छ नि, स्थानीय प्रशासन ऐन त्यसमा लागू हुन्छ। र हामीले काम गर्दाखेरि यो हुन त 46 सालदेखिको पछि कुरा गरौँला होइन, पोलिटिकल लेभल होला या त्योभन्दा माथिको लेभल, पोलिटिकल लेभलको कुरा गरौँ, अहिले त त्योभन्दा माथि त छैनन्, त्यो त पछि उसमा कुरा गरौँला हामीहरू। उनीहरू चाहिँ बडा कन्सर्न हुन्छन्। उनीहरूको कन्सर्न के हुन्छ पोलिटिकल लेभलको, जहिले पनि हामीले हेर्ने हो भने पुलिसले ज्यादा नगरिदियोस् है, ज्यादा क्षति नहोस् है, उनको सबभन्दा बढी कन्सर्न उनीहरूको त्यो हुन्छ। र उनीहरू फेरि हामीले हेर्ने भने ऐनले पनि जिम्मेवारी दिएको छैन, ऐनले जिम्मेवारी नदिएपछि उनीहरू डाइरेक्ट इन्भल्भ पनि हुँदैन त्यसमा।
अब आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री चाहिँ रमेश लेखक दुवैजनालाई जघन्य अपराधमा चाहिँ कारवाही प्रक्रिया अगाडि बढाउन सिफारिस गरेको छ भन्ने चिज बाहिर सार्वजनिक भएको थियो। लगभग आयोगका अधिकारीहरूले प्रत्यक्ष रूपमा आफूले सार्वजनिक गर्न नमिल्ने, तर सङ्केत त उहाँहरूले पनि प्रेस मिट त्यो बेला गरिसक्नु भएको छ भनेपछि सम्भावना कसरी देख्नुहुन्छ कि दाइले त्यहाँ?
होइन, म अहिले पनि देख्दैन। मलाई अब ऐन नियमलाई तपाईँले बटारेर जघन्य अपराधमा मतियार भनेर तपाईँले जोड्नु भएको छ कि तपाईँले जुन भन्नुभयो नि जघन्य अपराधको कुरा गर्नुभयो नि, उनीहरू मतियारको रूपमा जोडे कि यिनीहरूले भएन भने तपाईँ मैले भने नि यो जुन राजनीतिक नेतृत्व हुन्छ उसको डाइरेक्ट इन्भल्भै हुँदैन कि। यो त कहाँ अब राजनीतिक तह एउटा भयो र त्यसको तल प्रशासनिक तह छ होइन, प्रशासनिक मैले यो तिनवटा लेयर गर्न खोजेको, त्यसको मुनि भनेको तपाईँको प्रहरी हो जो फिल्डमा बसेर जो काम गर्छ नि, यो तिनवटा तह हो कि।
हजुर
राजनीतिक तह यसमा यो चेनमा इन्भल्भै हुँदैन। अब नैतिक रूपमा जिम्मेवारी होला, किनकि यदि तपाईँ नैतिक रूपमा एउटा सडक विभागले बनाएको बाटोलाई आफूले बनाएको या अरूले बनाएको नहरलाई मैले बनाएको भने तपाईँ भन्नुहुन्छ भनेपछि त्यो रूपमा तपाईँ नैतिक जिम्मेवार चाहिँ हुनुहोला। भएन कट अफ पोइन्ट हामी हेरौँ यो कसरी भिड नियन्त्रण काम हुन्छ भन्ने हामी बुझ्दाखेरि स्थानीय प्रशासन ऐनमा पनि सिडिओ पनि डाइरेक्ट इन्भल्भ हुँदैन कि। हामीहरू सिडिओ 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 भन्छ नि, सिम्पली के बुझ्नु भनेपछि सिडिओले आफ्नो अधिकार प्रत्यार्जन गर्ने हो।
हजुर,
जस्तै ट्राफिकको पनि हामी हेऱ्यौँ न, ट्राफिकमा पनि यातायात ऐनका अधिकारहरू
जरिवाना
जरिवाना तपाईँ प्रत्यार्जन गरेको छ नि, त्यही उसले उ गर्ने। त्यस्तै यसमा पनि आफ्नो अधिकार प्रत्यार्जन उसले गरेको हुन्छ। अधिकार प्रत्यार्जन गर्दाखेरि पनि सिडिओले गोली हान भनेर प्रत्यार्जन गर्दैन कि, उसले गोली हान भनेर प्रत्यार्जन गर्दैन। उसले भिड नियन्त्रणका लागि जे जे गर्नुपर्ने हो, जे जे अधिकारहरू छन् नि उसको अधिकार भने तपाईँको त्यो लाठीचार्जदेखि लिएर जे जे अधिकार छन् उसले प्रत्यार्जन गरेको हो। र त्यसले गर्दा फिल्डमा खटेका उसको जिम्मेवारी बढी हुन्छ जस्तो लाग्छ मलाई होइन, उसको जिम्मेवारी बढी हुन्छ कि। किनकि हामीहरू हेरौँ धेरैलाई कन्फ्युजन छ, यो एउटा सिरियस पुलिसमा पनि कन्फ्युजन छ, सिडिओ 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 भन्छन् नि। प्रहरीलाई गोली चलाउने अधिकार भनेको एउटा तिनवटा ऐनको कुरा हो हामी, एउटा स्थानीय प्रशासन ऐन, त्यो त के हो भनेपछि सिडिओले आफ्नो अधिकार प्रत्यार्जन गरेपछि त्यो अधिकार प्रत्यार्जनको आधारमा उसले गर्ने हो होइन।
हजुर
अर्को भनेको तपाईँको विशेष वस्तु संरक्षण ऐन भयो, जस्तै विशेष वस्तुहरू छ, सरकारी सम्पत्तिहरू छ, त्यसमा कसै आगो लगाउन थाल्यो, नष्ट गर्न थाल्यो भनेपछि हवलदारसम्मले अधिकार दिएको छ ऐनले। त्यो सिडिओ इडिओ प्रधानमन्त्री कसैलाई थाहै पनि हुँदैन कि, त्यो उसको जिम्मेवारी हो। र अर्को भनेको तपाईँको जुन प्रहरी ऐन, प्रहरी ऐनमा आत्मरक्षाको अधिकार छ नि त।
छ।
तपाईँसँग हतियार छ, हतियारको लुट्न आयो भने या खोज्न आयो भने तपाईँले प्रतिकार गर्ने तपाईँको अधिकार छ नि त। त्यसले गर्दा खासमा यी ऐनहरू हुन्। तर हाम्रो यहाँ सबै गोलमटोल कहाँ गरिदिएछ भनेपछि यो स्थानीय प्रशासन ऐनलाई मात्रैमा आउँछ मेरो। र मैले तपाईँलाई भन्नु खोजेको के भने सबभन्दा पोलिटिकल लेभल एउटा भयो, सिडिओले स्थानीय के भन्छ अधिकार प्रत्यार्जन गर्ने हो। अधिकार प्रत्यार्जन गरेपछि पनि जसको हातमा बन्दुक छ नि या जसले चलाइरहेछ र इमिडिएट कमान्ड जसले चलाउन आदेश दिन्छ त्यो फिल्डमा खटेका उसको दायित्व बढी हुन्छ जस्तो लाग्छ मलाई त।
भोलिको बेलामा यदि त्यो कारवाही प्रक्रियामा गएर केपी शर्मा ओली अथवा रमेश लेखक दुवैजनालाई जघन्य अपराधमा कारवाही प्रक्रियामा लिएर जाँदाखेरिको अवस्थामा तपाईँको लिगल ट्रायल हुँदाखेरि पुष्टि हुन सक्ने सम्भावना देख्नुहुन्छ तपाईँको अनुभव?
होइन, म यो अब यो यसलाई चाहिँ अलिकति टेक्निकली बुझ्नुपर्छ हुन्छ कि तपाईँले मतियार भने जहाँ जोड्दै पनि भयो नि त, मतियार त जहाँ पनि जोड्न सकिन्छ। तपाईँ सबभन्दा पहिला यो अलग किन गर्नुपर्ने हुन्छ भनेपछि खास गरी सुरक्षा निकायमा तपाईँको रुल अफ इङ्गेजमेन्ट भन्ने हुन्छ कि। रुल अफ इङ्गेजमेन्ट भनेको यदि तपाईँले के अधिकार दिएको छ भनेपछि त्यो अधिकार ऐनबाट संरक्षित छ कि छैन।
मैले यो कुरा पटक पटक किन उठाउने गर्छु भनेपछि इन्डियाबाट भिआइपी सिक्युरिटीको लागि विदेशी सुरक्षा निकायहरू आउँछ नि, उनीहरू हतियार बोकेर आउँछन् कि त्यहाँ रुल अफ इङ्गेजमेन्ट त्यहाँ पनि लागू हुन्छ, बुझ्नु भएन?
हजुर
यदि उनीहरूले कहीँ फायर गरिदिएर नेपाल मरिदियो भने, नेपाली मरिदियो भने, उनले फायर गरेर या कुनै अर्को समस्या आइदियो भने त्यसलाई कुन ऐनले संरक्षित गर्छ, त्यो मेरो प्रश्न चिन्ह हो। तपाईँलाई स्टिल याद होला, किनकि यो जोडेपछि बुझ्न सजिलो हुन्छ भने रुल अफ इङ्गेजमेन्ट पहिला सम्झाउनु पर्ने हुन्छ।
हजुर।
किनकि बेलायतमा अमेरिकाको ऊ राष्ट्रपति मलाई लाग्छ बुस आउँदाखेरि उसको सुरक्षा निकायले रोकेको छ कि यो इस्युमा, यो रुल अफ इङ्गेजमेन्टको इस्युमा रोकेको छ कि।
हजुर।
किन यहाँ त मोदीजी आउँदाखेरि पनि यो इस्यु मैले उठाएको थिएँ कि यो, किनकि कहीँ सुरक्षाको कहीँ चुक भइदियो भने, कहीँ फायर गऱ्यो भने कि यसमा पनि त्यही हो कि रुल अफ इङ्गेजमेन्ट पुलिस यदि फिल्डमा भिड नियन्त्रण गर्न गइरहेको छ, उसले लाठीचार्ज गर्नुपर्ने होला, उसले टियर ग्यास फायर गर्नुपर्ने होला, टियर ग्यासले मान्छे मर्छ कि, लाठीले मान्छे मर्छ कि, गोलीले मान्छे मर्छ कि, रुल अफ इङ्गेजमेन्टले गर्दा त्यो ऐन, त्यो कार्यलाई ऐनले पनि संरक्षित गरेको छ कि, ऐनले संरक्षित गरेको छ। बन्दुक पड्काउने भनेको ऐनले संरक्षित गरेको हो कि, लाठीचार्ज ऐनले संरक्षित गरेको हो। तर एउटा त्यहाँ डेमार्केसन एउटा हेर्नुपर्ने के हुन्छ भनेपछि जुन ऐनले तपाईँले अधिकार दिएको छ, तपाईँले त्यो ऐनको अधिकार बढी प्रयोग गर्नुभयो कि त्यो हेर्नुपर्ने हो कि, डिमार्केसनलाई त्यति हेर्नुपर्ने हो।
केपी ओली र रमेश लेखकलाई अहिले थुन्न सकिँदैन भने भोलिको दिनमा केपी ओली र रमेश लेखकले जस्तै कुनै चाहिँ प्रधानमन्त्री अथवा गृहमन्त्रीले के काम गर्यो भने तिनीहरूलाई थुन्नको निम्ति के कानुन बनाउने भन्ने होला। हाम्रो अहिलेको बहसको विषय भनेको त अहिलेको कानुनले थुन्छ कि थुन्दैन भन्ने नि त हो नि।
हो होइन, कसैलाई सजिलो लाग्छ भनेपछि हाम्रो यहाँ ऊ जस्तो भयो, आज तक जस्तो भइदियो कि आज तक एउटा मोटो छ नि, आज तक न्युजको मोटो छ नि, त्यो त मोटो के छ भनेपछि हम वही सुनाएंगे जो आप सुन्न चाहते हैं।
हजुर।
न्युज पनि यस्तो हुन्छ कहीँ, तपाईँले मलाई जे मनपर्छ त्यो न्युज दिने हो र भन्नुहोस् त, तपाईँले त जे फ्याक्टर त्यो दिने हो।
हा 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 हा।
र हामीले कुरा गर्दाखेरि पनि के हो भनेपछि रुल अफ इङ्गेजमेन्ट हामीले बुझ्नुपर्छ कि रुल अफ इङ्गेजमेन्टमा जुन एउटा मैले डिमार्केसन तपाईँ छुटाउन सक्ने लगेर अर्को मतलब जोड्न पाइने नि त्यो त
मैले यो अलिकति यो सेक्युरिटी चेनमा हेरेको थिएँ। मैले त्यो सेक्युरिटी चेनमा हेर्दाखेरि दुईवटा ठाउँमा चाहिँ यो गृहमन्त्री र प्रधानमन्त्री जोडिने देखियो। एउटा राष्ट्रिय सुरक्षा परिषद, राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष प्रधानमन्त्री नै हुनुभयो होइन। त्यो आधारमा यदि राष्ट्रिय सुरक्षा परिषदले यो विषयमा काहीँ कतै केही निर्णय गरेको आधार भयो र केन्द्रीय सुरक्षा समिति जो गृहमन्त्रीको प्रत्यक्ष चाहिँ तपाईँको चाहिँ अध्यक्षतामा बस्ने र केन्द्रीय सुरक्षा समितिले यो विषयमा के निर्णय गरेको हो, बल प्रयोगको विषयमा हो भने त्यसको आधारमा प्रधानमन्त्री र गृहमन्त्री कारवाहीको दायरामा आउँछन् कि आउँदैनन् त?
होइन। तर तपाईँ हेर्नुहोस् है, सुरक्षा समितिले जुन यो निर्णयहरू गर्छ नि, त्यहाँ पनि गोली चलाउने निर्णयहरू गर्दैन कि, मान्छे मार्ने भन्ने निर्णय यिनीहरूले गर्दैन, प्रपर शान्ति सुरक्षाको व्यवस्था गर्ने भन्ने सम्मका निर्णयहरू हुन्छन् कि त्यहाँ
हजुर, आवश्यकता अनुसार बल प्रयोग भन्ने नै हो प्रायः शब्द प्रयोग हुने।
आवश्यकता हुन्छ। हो, यो आवश्यकता
अन्त आवश्यकताको डिमार्केसन लाइन चाहिँ के हो त दाइ?
मैले भनेको चाहिँ त्यही हो। यो के हो भनेपछि जस्तो सिडिओले जुन तपाईँको अधिकार प्रत्यार्जन गर्छ नि, त्यहाँ उसले गरेको बल प्रयोग डिमार्केसन हेर्नु पर्ने त्यहाँ हो। त्यहाँ बल चलाउनु या त्यहाँ बन्दुक चलाउनु आवश्यकता थियो कि थिएन, त्यहाँ तपाईँले जस्तै अब 19 जना एकैछिनमा हत्या भएको छ नि, 19 जनालाई जुन गोली हानेर मारियो त्यसलाई जस्टिफाई गर्न सकिन्छ कि सकिन्न भयो। फेरि कहिले कहिले के पनि हुन्छ भनेपछि यदि कुनै ठुलै क्षति भइरहेछ र त्यो क्षति नियन्त्रण गर्नको लागि कहिले कहिले हवाई फायरबाट पनि तपाईँको सानो क्षतिमा त हवाई फायरबाट पनि मान्छे भाग्छन्, टियर ग्यासबाट पनि भाग्छन् होइन। कुनैमा के हुन्छ, मान्छे घाइते भएपछि पनि एक किसिमको डिस्टेन्सहरू लिन्छन् र कुनै कुनैमा के हुन्छ एकदमै ठुलो क्षति रोक्नुको लागि एकजना दुईजना यदि तपाईँ मार्नुहुन्छ भने फेरि यसलाई अन्यथा लिएर मान्छेले कि यो चाहिँ रियालिटी हो मैले भनेको। र कुनै एकजना मान्छे मर्दाखेरि तपाईँ ठुलै क्षति पनि यो हुँदाखेरि पनि त्यसलाई पनि तपाईँले कहीँ न कहीँ जस्टिफाई गर्न सक्नु होला। त्यो मैले ठ्याक्कै अहिले भन्दैन कि त्यो घटना भएपछि मात्रै भन्न सकिन्छ, त्यहाँ जस्टिफाई गर्न सकिने
जस्तो त्यही यो भदौ 23 र भदौ 24 को हेर्ने हो भने त भदौ 23 को अहिलेसम्म सार्वजनिक भएको तथ्य तथ्याङ्कले के भन्छ भने भदौ 23 को प्रदर्शनभन्दा अगाडि केन्द्रीय सुरक्षा समितिको बैठक बसेको थिएन।
थिएन।
केन्द्रीय सुरक्षा समितिको बैठक नबसेको अवस्थामा त अब प्रधानमन्त्रीको नेतृत्वमा भएको केन्द्रीय सुरक्षा परिषदको बैठक हो भने त केन्द्रीय सुरक्षा समितिको बैठक बसेर त्योभन्दा ठुलो निर्णय गर्न पऱ्यो भने बस्ने हो भने चाहिँ त्यो बसेको छैन भने दुइटै देखिन्छ होइन। त्यो बेलामा बसेको भनेको जिल्ला सुरक्षा समितिसम्मको बैठक बसे अहिलेसम्म देखिन्छ, बैठक बसेको छैन।
अहिलेसम्म आएको तथ्याङ्क तथ्य त्यही नै हो। ल मानिलिउँ कि बैठक बस्यो, त्यसले आवश्यकता परेको खण्डमा भदौ 23 को प्रदर्शनमा चाहिँ यदि आवश्यक पऱ्यो भने आवश्यकता अनुसारको बल प्रयोग गर्ने भनेर निर्णय गरेको छ। तपाईँको केन्द्रीय सुरक्षा समितिको तत्कालीन गृहमन्त्री रमेश लेखकको नेतृत्वमा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकलाई पनि त्यही चाहिँ आवश्यकता अनुसारको बल प्रयोग गर्ने भनेर निर्णय गरेको छ भने त्यो दुईवटा निर्णयको आधारमा यी दुईजनामाथि जुन परिणाम आयो, 76 जना आयो, 76 जना मध्ये 45 जनालाई त सरकारले पनि आन्दोलनमै क्रममै मारिएको भनेर इन्डोर्सै गरेको छ 76 मध्ये भनेपछि तिनीहरूको चाहिँ अधिक बल प्रयोगमा संलग्न भएको मुख्य कारण चाहिँ त्यही परिषद र तपाईँको समितिको निर्णयको आधारमा हो भनेर यी प्रधानमन्त्री र गृहमन्त्रीमाथि जघन्य अपराधमा अनुसन्धान प्रक्रिया अगाडि बढाउने सम्भावना छ छैन?
मैले तपाईँ रुल अफ इङ्गेजमेन्टकै कुरा गरेको त्यसले गर्दा हो कि हामीले प्राविधिक रूपमा बुझ्ने रुल अफ इङ्गेजमेन्ट भनेको तपाईँ ऐनले संरक्षण गरेको केस गरेको कुरा, त्यसैले मैले भनेको ऐनले संरक्षण गरेको छ। ऐन भनेको तपाईँ को हो भनेपछि स्थानीय प्रशासन ऐन छ नि त, त्यो छ कि। अब यहाँ त सिडिओलाई पनि हालिहाल्ने भन्छन्, सिडिओले अधिकार प्रत्यार्जन गरेको छ। ऐन बढी प्रयोग गर्ने कि नगर्ने भन्ने जिम्मेवारी त तपाईँको जसको हातमा हतियार छ उसको जिम्मेवारी हो नि त, जिम्मेवारी उसको हुन्छ कि। अब यहाँ हाम्रो नेपालीहरूको बानी त्यसले गर्दा अदालतमा पनि म हेर्छु कति इन्भेस्टिगेसन, यदि यो दफा ऐनले भएन भने अर्को ऐन लगाइदिने, अर्को भने अर्को ऐन, आफ्नो सजिलो हिसाबले दफा लगाएर हुँदैन।
यदि आयोगले प्रधानमन्त्री र गृहमन्त्रीलाई जघन्य अपराधमा कारवाही गर्नको निम्ति सिफारिस गरेको छ र त्यो सिफारिस यदि सरकारले कार्यान्वयन तहमा लिएर आयो भने त्यसले लिएर आउन सक्ने चुनौती के हो त?
त्यसले समस्या पनि लिएर आउँछ फेरि, किनकि भोलिदेखि के हुन्छ भनेपछि अब नैतिक रूपमा जिम्मेवार होलान् तिनीहरू होइन, र तपाईँले हुँदै प्रयोगै नगर्ने ऐनहरू प्रयोग गर्न थाल्ने भयो भने के हुन्छ, भोलिदेखि मान्छेले जिम्मेवारी कोही पनि लिँदैन कि। किन तपाईँलाई याद छैन यो जब एउटा यो पोहोरको बाढीको बेला याद छ नि, काठमाडौँ बाढी आएको थियो नि, जब कि गृहमन्त्रीजी बेला लेखकजी फेरि भलाद्मी नै हुनुहुन्छ कि चिन्ने साह्रै भद्र हुनुहुन्छ उहाँ होइन। उहाँले भन्नु त के भन्छ हेलिकप्टर भिजिबिलिटी भिजिबिलिटी भन्नु भने मैले फोन गरेँ भिजिबिलिटी होइन यो होभरिङको समस्या भने मैले होइन। बाढी आइसक्यो, 2 दिनसम्म तपाईँको सुरक्षा समितिको मिटिङ बसेकै छैन, पुलिस डोरी लिएर दौडिरहेछ, सेना ट्युब लिएर दौडिरहेछ, आफ्नो आफ्नो दौडिरहेछ, के गर्ने थाहा छैन कसैलाई होइन। भोलिदेखि के हुन्छ भने त्यस्तो समस्या आउँछ फेरि। यदि तपाईँले, किनकि उसले त गोली हान यो गर्नु भनेको भन्दैन नि त, सुरक्षा समितिले त के हो भनेपछि आउने परिस्थितिलाई मूल्याङ्कन गरेर त्यसलाई प्रपरली नियमन नियन्त्रण गर्नेको लागि उसले निर्देशन दिने भने जिल्लालाई हो कि। अहिले पनि हामीहरू हेरौँ न, निर्वाचनको बेलामा जति पनि केन्द्रीय सुरक्षा समितिहरू बसेका छन् उसले बढी काम गर्ने भने कोअर्डिनेसन सुरक्षा समितिहरूको नीति बनाइ हो, माथिको कोअर्डिनेसन माथि गराइदिने, फिल्डमा इम्प्लिमेन्ट गर्ने काम त जम्मै जिल्ला सुरक्षा समितिले गर्छ कि।
नीति बनाइदिने, निर्णय गर्ने,
तपाईँले सबलाई एउटै घानमा हालिदिन थाल्यो भने यस्ता समितिका मिटिङहरू कोही पनि जाँदैन। तपाईँलाई याद छ नि त यो जब नेपाल प्रहरीमा सुडान काण्ड छ नि, सुडान काण्डमा चिया खाएको भरमा सहीमा मान्छेहरू फसे नि जब हो, त्यो पछि नेपाल प्रहरीको अहिले हेर्नुहोस् त हात हतियारको हो, त्यो बोर्डको मिटिङ बसेर निर्णयहरू गर्नुपर्थ्यो, कतिवटा बोर्डको मिटिङ बस्दैन, 3 वर्ष कति वर्ष पनि पुलिसले हात हतियार
प्रहरी जवान समेत परे है। जस्तो भदौ 23 मा हामी फर्केर हेर्दाखेरि दाईको निष्कर्ष जस्तो भदौ 23 को घटनामा नयाँ बानेश्वरमा अधिक बल प्रयोग भएको हो भन्नेमा दाईको मत के छ, हो या होइन?
अलिक बढी प्रयोग भएको छ। एउटा के सबभन्दा पहिला मान्छेलाई कन्फ्युजन भयो, किन मलाई त पहिलो दिन दोस्रो 24 गते 25 गते मलाई थाहा भइसकेको थियो, धेरैलाई थाहा थिएन, कतिलाई त मैले भने त्यहाँ पुलिसको के भन्छ सिडिओको प्रहरी होइन है त्यहाँ संसद सुरक्षा गर्ने, त्यो त कार्यदल हो, कार्यदल भनेको पनि संसदको प्रहरी हो कि, त्यो त सभामुखको आदेशमा पर्खिने प्रहरी हो नि त। उसले पनि नियमन नियन्त्रण गर्दाखेरि अलिकति ऊ चाहिँ अपनाउनु पर्ने थियो, जुन किसिमको क्षति बढी पनि 19 जना क्षति भनेको सानो क्षति चाहिँ होइन फेरि तपाईँको
त्यही त, अब दाई र म यहाँ बसेर छलफल गर्दाखेरि हामी के निष्कर्षमा छौँ भने भदौ 23 मा अधिक बल प्रयोग गरेको हो होइन?
हो, त्यो चाहिँ भन्न मिल्छ।
उच्चस्तरीय जाँचबुझ आयोग गठन भएको भदौ 23 मा अधिक बल प्रयोग गरेको हो कि होइन? यदि अधिक बल प्रयोग भएको हो भने दोषी के हो, दोषीमाथि के कस्तो कारवाही गर्ने त्यसको सिफारिस गर्ने। अधिक बल प्रयोग भोलिको दिनमा यस्ता घटनाहरू भयो भने अधिक बल प्रयोग गर्नको निम्ति नियन्त्रणका निम्ति के कस्ता नीति नियम कानुन बनाउनु पर्ने हुन्छ त्यसको पनि सिफारिस गर्ने भन्ने दुईवटा म्यान्डेट भयो भदौ 23। भदौ 24 को पनि लगभग त्यति अनुसार भनेपछि अधिक बल प्रयोग भएको हो। अब त्यो बेलामा हेर्ने हो भने पोलिटिकल कज देखिन्छ, यसमा प्रधानमन्त्रीलाई पनि तपाईँको चेन अफ कमान्डबाट लिएर आएर कारवाही गर्न सक्ने प्रोसेस देखिन्न, गृहमन्त्रीलाई देखिन्न। तपाईँकै भर्सन लिएर आएर हेर्ने हो भने यसमा गृह सचिव पनि परेनन्, सिडिओ पनि परेनन्, अनि सिधै सबै आयो कहाँ भन्दाखेरि त्यो बेला फिल्डमा खटेको नेपाल प्रहरी र सशस्त्र प्रहरी।
फिल्म आउँछ हो।
भनेपछि अब नेपाल प्रहरी र सशस्त्र प्रहरीका मात्र अधिकारीहरूलाई मात्र कारवाही गर्न सम्भव छ त?
अब यसलाई दुईवटा किसिमले हेरौँ, किनकि क्षति बढी हुने कारण हामीले हेऱ्यौँ भने अब त्यसमा नैतिक रूपमा या कुन रूपमा जिम्मेवार सरकार छ त्यसलाई चाहिँ जोड्न मिल्छ कि कसरी भनेपछि यदि तपाईँसँग सूचना छैन भनेपछि तपाईँको अपरेसन प्लान चाहिँ प्रपरली कार्यान्वयन हुँदैन। यसलाई छोटो भनिदिन्छु म, होइन, लेखमा पनि आएको छ मेरो कोकेरामा। तपाईँको सूचना छैन भनेपछि तपाईँको अपरेसन प्लानहरू पनि तपाईँको प्रपरली हुँदैनन् र तपाईँले प्रपरली अपरेसन प्लान हुँदैन भनेपछि तपाईँको प्लान कन्टिन्जेन्सीमा हुन थाल्छ कि केही समस्या तपाईँले एउटा प्लान गर्नुहुन्छ, केही समस्या प्लान गर्नुहुन्छ र यस्तो कन्टिन्जेन्सी तपाईँले प्लान गर्न थाल्यो भने के हुन्छ, यस्तो ठुलो भिडहरूमा क्षतिको सम्भावना बढी हुन्छ। नम्बर एक, क्षतिको सम्भावना बढी हुने मैले भन्न खोजेको। अर्को क्षतिको सम्भावना बढी कहाँ हुन्छ भनेपछि जब तपाईँले भिड नियन्त्रणका प्रपर कम क्षति हुने साधन यदि प्रहरीलाई दिनुहुन्न र तपाईँले के भन्छ एसएलआर दिएर पठाउनुहुन्छ भिड नियन्त्रण गर्नुको लागि, जुन कम्ब्याट वेपन हो, जब तपाईँले इन्सास राइफल दिएर भिड नियन्त्रण गर्न पठाउनुहुन्छ भने तपाईँ क्षति बढी हुन्छ कि। यी कारणहरू हो। तपाईँ लट्ठी पनि पञ्चायत कालमा मलाई याद छ, त्यो पछि कुरा पनि गरौँला, बेतको लट्ठी दिन्थ्यो हामीहरूलाई
होइन, यो अहिले यो त्यही त भदौ 23 हेरौँ न, भदौ 23 मा हेर्दाखेरि 19 जनाको ज्यान गएको छ होइन, म्यासिभ फोर्स युज भएको त्यहीँबाट देखिन्छ, हतियारै प्रयोग भयो, अधिकांशलाई गोली लागेको, संवेदनशील ठाउँमा गोली लगाएर मान्छेहरू मरेछ भनिसकेपछिबाट अब भदौ 23 मा त्यो घटना हुनुको कारक अब भोलि गएर यो प्रतिवेदन कार्यान्वयनमा गएर लिएर गएर त्यसमा संलग्न भएका व्यक्तिहरूमाथि कारवाही गर्ने हो भने कारवाहीमा को पर्ने हो त?
कर्मा हो। कारवाही अल्टिमेटली अब नैतिक जिम्मेवारी तपाईँले माथिसम्म दिन सक्नुहोला। सरकारकै केही कमी कमजोरीहरू जुन हामीले अहिले कुरा गऱ्यौँ नि, अब जस्तै सूचना सङ्कलनको लागि त प्रहरीलाई या राष्ट्रिय अनुसन्धानलाई जुन बनाउनु पर्ने हो, यदि त्यो बनाइएको छैन त्यसको जिम्मेवारी त सरकारको हो नि त। त्यसले गर्दा जुन क्षति भयो त्यसको जिम्मेवारी सरकारले देखाउन सक्नुहुन्छ। अब त्यसलाई कारवाही गर्ने या के गर्ने त्यो छुट्टै कुरा होला कि होइन। तर यदि तपाईँले के वेपन ह्यान्डलिङको हामीहरू कुरा गर्छौँ नि, जसलाई हतियार दिएको छ प्रपरली हतियार प्रयोग गर्ने जिम्मेवारी उसको हो क्या फेरि। त्यसले गर्दा अल्टिमेटली के हुन्छ, यदि तपाईँ कार्यान्वयनकै कुरामा गयो भने भोलिदेखि के हुन्छ, यसको भोलि फेरि सबभन्दा बढी मार फिल्डमा पर्छ होइन। र फिल्डमा परेपछि एउटा अर्को समस्या के आउँछ मैले हेरेको तपाईँको, भोलिदेखि फेरि फिल्डमा कोही जान मान्दैन फेरि
अनि त्यही त अब यहाँ के देखियो भने तत्कालीन तपाईँको फिल्डको सामान्य रूपमा हेर्दाखेरि, क्षेत्रको रूपमा हेर्दाखेरि काठमाडौँको तत्कालीन प्रहरी प्रमुख एसएसपी भए, फिल्डमा जाने एसपी अथवा तपाईँको डिएसपी भए होइन।
हो
तपाईँको पेरिमिटरभित्रबाट जुन चाहिँ म्यासिभ रूपमा तपाईँको चाहिँ बल प्रयोग भयो, गोली प्रहार भयो, हतियार प्रहार भयो भने चाहिँ त्यसको हेर्ने हो भने तपाईँको स्पेसल टास्क फोर्स, विशेष कार्यदल भयो, विशेष कार्यदलको कमान्डर, उसको मातहतमा रहेका सिपाही, गोली हान्ने सिपाही, त्यो तहमा मात्र कारवाही सीमित हुने हो भने त अनि फेरि अहिले तपाईँको चाहिँ भदौ 23 र 24 को जुन तपाईँको पीडित परिवारहरू छ उनीहरूले उठाइरहेको माग भनेको त होइन तत्कालीन राजनीतिक नेतृत्व सहितकोलाई कारवाही हो, त्यो सम्भावना देखिन्न भनिसकेपछिबाट अब यो प्रतिवेदनको अवस्था के होला त दाइ?
कि, किनकि अहिलेको अवस्था परिस्थिति फरक छ, 46 साल जस्तो पनि छैन, 63 जस्तो पनि छैन होइन। यो कार्यान्वयन गर्न दबाब चाहिँ आउँछ आउन त। अब यो कार्यान्वयन गर्दाखेरि सफल हुने असफल हुने, यो कार्यान्वयन गर्दाखेरि फेल हुने त्यो छुट्टै कुरा, भोलिदेखिको कुरा हो त्यो। र तपाईँले जथाभावी यदि यसले कार्यान्वयन गर्नुभयो भने यसले कता कता असर गर्छ त्यो छुट्टै कुरा छ फेरि होइन। त्यसले गर्दा बडा संवेदनशील पनि हुनुपर्छ।
भदौ 23 घटनालाई राज्यले सही रूपमा सम्बोधन गर्नको निम्ति सही उपाय के हो त दाइ?
होइन, किनकि अब कार्यान्वयनको दबाब चाहिँ आउँछ नै होइन, तर एउटा डेमार्केसन लाइन कोरेर तपाईँ कारवाही पनि गर्नुपर्छ कि। हाम्रो यहाँ समस्या कस्तो भइदियो भनेपछि तपाईँले गरेका दण्डहीनता, तपाईँले गरेका यो बदमासी या तपाईँले गरेका जुन इम्प्युनिटीलाई चाहिँ मनोबलसँग जोडिदिने पनि चलन छ कि हाम्रो यहाँ। त्यो पनि
भनेको त्यही जस्तो मैले भन्नु खोजेँ, अब मैले कानुन हेरेको पनि त्यही हुन्छ, नैतिक जिम्मेवारीलाई लिएर गएर जघन्य जिम्मेवारीमा लिएर गएर राख्नै सकिँदैन कि नेपालको कानुनै त्यही हो नि त।
हो हो
र त्यो प्र्याक्टिकल्ली पनि के भने नैतिक रूपमा लिनुपर्ने जिम्मेवारी भनेको व्यक्तिमा भर पर्ने भयो, कानुनी रूपमा जिम्मेवारी लिनुपर्ने भने चाहिँ त्यसले कसरी पनि उन्मुक्ति पाउँदैन भन्ने चिज भयो। हेर्दा पोलिटिकल तपाईँको रिङ नैतिकताभन्दा बाहिर बस्छ, जनमानसको जसले तपाईँको चाहिँ यो कार्यान्वयन गर्नुपर्छ, दोषीमाथि कारवाही गर्नुपर्छ भने चाहिँ उनीहरूको सिधै टार्गेट पोलिटिकल लिडरहरूमाथि छ होइन।
हो हो
अब गएर हेरेर तपाईँले जे आधारमा भन्नुभयो, कानुनले जे भन्छ, जसले बन्दुक बोकेर बसेको हो उसले बन्दुक चलाउँदाखेरि मैले किन बन्दुक चलाएँ भनेर जस्टिफाई उसले गर्न पर्यो, उसले त्यो जस्टिफाई गर्न सक्ने कन्डिसन देखिन्न क्षति हेर्ने हो भने। भनेपछि भोलि गएर तपाईँको प्रहरी जवान, हवलदार, असै सही प्रहरी निरीक्षक माथिल्लो तहमा आयो भने कमान्डर एसएसपीसम्म, जिल्लाको कमान्डरसम्म आउने भयो होइन।
हो,
त्योभन्दा माथि जाउँ त यो चेन त हेरे होला भन्दाखेरि तपाईँको मेट्रोको डिआइजीसम्म आउने भयो, त्यहाँभन्दा माथि गयो भनेदेखि तपाईँको प्रहरी महानिरीक्षक आउने भयो।
पनि गाह्रो छ।
भनेपछि त्यो दुइटै सबै हेर्दाखेरि त नेपाल प्रहरीतिर पनि त्यही रेन्जमा जाने भयो, सशस्त्र प्रहरीमा पनि त्यही रेन्जमा जाने भयो।
हो,
कानुनी त हेर्ने हो भने सेक्युरिटी पर्सन्स र सेक्युरिटी तपाईँको अर्गनाइजेसनमा भएका मान्छेहरू बाहेक अरू त कारवाहीको दायरामा नआउने देखियो।
नआउने भयो।
तिनीहरूलाई कारवाही गर्ने हो भने भोलि गएर चाहिँ सुरक्षाका सङ्गठन र सुरक्षाकर्मीहरूको मनोबल खस्किन्छ, सुरक्षा कमजोर हुन्छ भन्ने एउटा आएको छ। भनेपछि अब यसलाई कार्यान्वयन चाहिँ कसरी जाने? दाइको रूपमा हेर्दाखेरि चाहिँ जो दोषी देखिएको छ सेक्युरिटी पर्सन भए पनि तिनीहरूमाथि कारवाही गर्नुपर्छ कि पर्दैन?
फेरि खारेज गर्नुपर्छ। यो तपाईँ हाम्रो यहाँ के छ, मैले तपाईँलाई अघि भनेको त्यही हो कि हाम्रो यहाँ कस्तो भइदियो भनेपछि इम्प्युनिटीलाई मनोबलसँग जोडियो कि, किनकि हामीहरू अमेरिकाको हेरौँ त, अमेरिकाको अब लेटेस्ट हेरौँ हामीहरू 165जना बालबालिका मारे, जुन उसले मिसाइल फायर गर्यो, पेट्रियट फायर गर्यो नि, पेट्रियटको तपाईँको फोटो समेत आइसकेको छ कि त्यो लन्च हुँदाखेरिको त्यो समेत आइसक्यो होइन। युरोपदेखि अमेरिकासम्म मलाई लाग्छ अमेरिकामा यो छानबिन समिति बन्छ होला, यसमा सेन्सिटिभ छ नि यिनीहरू कि यो कुराहरूमा होइन। किनकि हाम्रो यहाँ फेरि यस्ता छानबिन समितिहरूलाई अप्लाई गर्ने चलन पनि छैन। अप्लाई यदि कुनै चरणमा भइदिएको भए यसले नियन्त्रण चाहिँ गर्छ फेरि
भनेको यदि कुनै सेक्युरिटी पर्सन जसलाई भिड नियन्त्रणमा खटाइएको छ र उसलाई आवश्यकता अनुसार हतियार प्रयोग गर्न दिने अधिकार उसँग छ र उसले हतियार प्रयोग गरेको यदि भोलिको दिनमा जस्टिफाई गरेको छ, गर्न सक्दैन भने त्योमाथि कारवाही हुँदाखेरि यो सुरक्षा सङ्गठनको मनोबल खस्किन्छ भन्ने चिज चाहिँ आवरण मात्र हो, जोगिने उपाय मात्रै हो।
होइन। यो हाम्रो कारवाही नभएर मात्रै भयो कि, जस्तै बाहिरतिर पनि हामी हेऱ्यौँ भने तपाईँको यो इम्प्युनिटी, मैले भन्न खोजेको के भने यो जुन गरेको गल्ती या दण्डहीनताको इम्प्युनिटी भन्छ नि मेरो, त्यसलाई चाहिँ फेरि मनोबलसँग जोडिदिने चलन भइदियो कि हाम्रो यहाँ छ नि त, यो प्रहरीले यो कुनै पुलिसको कुनै अफसरले गल्ती गर्यो होला, बदमासी गर्यो होला होइन, यसो मनोबल बिग्रिन्छ, कारवाही नगर्ने भन्ने कुरा। यसले गर्दा के हुन्छ भने तपाईँको जुन गल्ती गर्ने जुन बानी छ नि त्यो चाहिँ बढ्दै गएको हो कि।
त्यो त देखिन्छ दाइ।
हो,
62-63 को तपाईँको प्रतिवेदन हेर्ने हो भने तत्कालीन सशस्त्र प्रहरीबाट कलङ्कीमा खटेका दुर्जकुमार राईमाथि एकजना खड्का थर्का जुन शहीद भएको थिए, उनको हत्यामा चाहिँ उनलाई संलग्न भएर कारवाही गर्नको निम्ति त्यो प्रतिवेदनमा सिफारिस गरेको देखियो। तर उनी अन्तिममा अवकाशमा जाँदाखेरि प्रहरी महानिरीक्षक भएर हिँडे।
मानसिक भए हो
त्यस्तो खालको घटनाहरूले त प्रहरीलाई हामीले गर्दाखेरि केही फरक पर्दैन, हामी कारवाहीमा पर्नु होइन भनेर एक खालको दण्डहीनता त बढाएको त देखिन्छ नि।
हो, यस्ताले दण्डहीनता नियन्त्रण गर्छ। मैले भने अमेरिका जस्तो देश भन्नुहोस् त, अमेरिकालाई आजको बेलामा अमेरिकाले जे गरे पनि हुन्छ नि त। जस्तै इजरायलले जुन गरिरहेको छ नि, इजरायलले 50,000 60,000 मान्छे मार्दाखेरि इजरायलले के नगर्न दिने, तर आफ्नो मान्छेले स्कुलमा बम खसाल्दाखेरि आफ्नो मान्छे त्यहाँ चाहिँ अमेरिका बहस भइरहेछ। यो के हो भनेपछि जुन आफ्ना जुन फिल्डमा घटाइन्छ नि अमेरिका, यो अमेरिका जस्तो देश जे पनि गर्न सक्दैन अमेरिकाले भन्ने सोच्छु नि हामीहरू, त्यो त यस्ता इस्युजहरूमा संवेदनशील छ कि। त्यसले गर्दा
जस्तो तपाईँको आयोगमा तपाईँको हेर्ने हो भने अपराध अनुसन्धान सहित कानुन कसरी कार्यान्वयन गर्ने भनेर अभ्यास गरेको 30 वर्ष काम गरेका अनुभवी प्रहरी अधिकृत रिटायर्ड अधिकृत हुनुहुन्छ। जे भए पनि भ्रष्टाचार विरुद्धको एक खालको र न्यायपालिका न्याय क्षेत्रमा आफूले अवकाशभन्दा अगाडिसम्म काम गर्दाखेरि एक खालको निष्कलङ्क भएर निस्किनु भएको गौरीबहादुर कार्की हुनुहुन्छ होइन। उहाँहरू जस्तो भएको आयोगले यो पोलिटिकल लिडरलाई जगन्यमा चाहिँ सिफारिस के को आधारमा गर्नुभयो होला कि एजम्सन गरौँ न, तपाईँलाई के लाग्छ?
होइन, मैले बुझेँ यो सेन्टिमेन्टमा भएर पनि हो, किनकि म तपाईँलाई इक्जाम्पल दिन्छु। अब यस आयोगमा त होइन कि थुप्रै छानबिन समितिमा हामीहरू बसेका छौँ कि, त्यो छानबिन समितिमा बस्दाखेरि पनि हामीहरू कहीँ न कहीँ सेन्टिमेन्ट या कहीँ न कहीँ प्ले गरिरहेको हुन्छ त्यहाँ। ऐन कानुनले देखाए तापनि कहीँ न कहीँ तपाईँको त्योभन्दा बाहिर गएर पनि हामी छानबिनहरू गरेका, इक्जाम्पल म बसेको हामी गरेका छानबिन समितिहरू पनि छन् कि त्यो कति सेन्टिमेन्टले पनि प्ले गर्छ, कति के हुन्छ भनेपछि तपाईँको जुन बाहिरको माहौल छ त्यसले पनि प्ले गर्छ होइन। र आफ्नो लिमिटेसन सर्टन हुन्छ नि त, देशले खोजी के रहेछ र हामी त्यसले पनि कहीँ न कहीँ प्ले चाहिँ गरिदिन्छ फेरि।
सरकारबाट कतिको प्रेसर हुन्छ यस्तोमा? जस्तो अब हेर्ने हो भनेदेखि त आन्दोलन भयो, आन्दोलन पछिबाट पुरानो सत्ता विस्थापित भयो, नयाँ सत्ता स्थापित भयो। त्यो नयाँ सत्ताले पुरानो सत्ताले गरेका बदमासहरू खोज भनेर आयोग बनाउने हो होइन। भनेपछि त्यो नयाँ सत्ताले त आफूलाई जसले आफूलाई चाहिँ सत्तामा पुऱ्याएको छ तिनीहरूले गरेका गल्तीहरू औँला भनेर त पक्कै पनि भन्दैन। उनीहरूले आफूलाई सत्तामा पुर्याउने जुन पक्ष छ त्यसलाई जोगाउन खोज्ने होइन, जुन विस्थापित भएको सत्ता छ ती सबैलाई दोषी देखाउन खोज्ने त हिजोकोदेखि नै हामीले ट्रेन्ड देखा हो।
हो हो,
अब यसमा हेर्ने हो भने अब सुशीला कार्कीको नेतृत्वमा बनेको सत्ता जेनजी आन्दोलनको बलमा हो, भदौ 23 को नेचर अर्कै देखिन्छ, भदौ 24 को नेचर अर्कै देखिन्छ। आयोगको जे जति विवरणहरू सार्वजनिक भएको छ त्यसमा हेर्दा भदौ 23 मा आयोग अत्यन्त निर्मम भएर सिफारिस गरेको देखिन्छ, भदौ 24 मा चाहिँ सजेस्टिभ छ। हामीले हेर्दाखेरि यस्तो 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 देख्यौँ, यीहरू प्रमाण छन्, यी प्रमाणहरूको आधारमा चाहिँ अझै त छानबिन गरेर कारवाही प्रक्रियामा लैजाए भनेर अब आउने नेक्स्ट गभर्मेन्टलाई जुन जिम्मेवारी दिएको छ नि त्यसमा कतै यो आयोग सरकारप्रति लोयल भएको देखिन्छ कि देखिन्न?
मैले कहीँ न कहीँ किनकि अब तपाईँ किनकि यो 24 जब कि घटना चाहिँ फरक फरक घटनाहरू हुन् तिनीहरू होइन, तर चेन त एउटै हो नि त।
हो,
उसको त फेरि जिम्मेवारी पनि दिएको थियो त्यस छानबिन गर्नुको लागि। तर मैले के देखेँ, आयोगले कता कता यो सिफारिस गरेको मैले हेरेँ कि त्यो अब त्यो मलाई रमाइलो लाग्यो। के सिफारिस गरेको छ भनेपछि संविधानका कुराहरूको बारे पनि कता कता बोलेको देखेँ मैले। त्यो तपाईँको मान्यहरूलाई चाहिँ मन्त्री बनाउनु नहुने भन्ने कुरा पनि गरेको देखेँ होइन। त्यसले गर्दा म्यान्डेटभन्दा त्यो कुरा हेर्दाखेरि मलाई के हो भनेपछि कता कता जुन अहिलेको हावा छ नि त्यो हावासँग पनि बगेको हो कि र आफ्ना आफूलाई लागेको कुराहरू पनि छ नि त्यो चाहिँ कता कता छोएको हो कि देखिन जस्तो फिल गरेँ मैले।
म्यान्डेटभन्दा बाहिर गएको देखिन्छ।
त्यसले गर्दा जुन तपाईँले भन्नुभयो नि 24 यो चयनात्मक अनुसन्धान पनि भयो कि भन्ने कुराहरू पनि आइरहेछ होइन। 24लाई नगर्ने 23लाई मात्रै गर्ने भनेपछि
त्यो त एउटामा चाहिँ ठोक भनेरै तपाईँको भनेर सिफारिस गर्ने, अर्कोमा चाहिँ यस्तो देख्यो हेरै भनेर पन्साउने त त्यो त डिमार्केसनलाई उनीहरूको चाहिँ 23 24 प्रति एकदमै लोयल, 23 प्रति एकदमै कडा त्यो त देखियो होइन।
त्यो गर्न पाइँदैन।
त्यो भनेपछि त आयोग स्थापना तपाईँको गठन भएको दिनदेखि जुन एउटा समूहले यो आयोगको निष्पक्षतामाथि शङ्का गर्दै आइराखेको छ होइन, त्यसलाई त बल पुग्यो नि होइन।
बल पुग्यो, त्यसले बल पुग्छ। किन पुग्छ भने तपाईँ हामीले के गर्नै पर्दैन। अस्ति मल्टिमिडिया सहितको उसको एउटा रिपोर्ट आएको छ नि, के भन्छ हिमाल मिडियाको, त्यसरी देखाउँछ नि त।
हो
उसले एक डेढ महिना 2 महिना लगाएर गरेको अनुसन्धान हो, मलाई थाहा छ त्यो अनुसन्धान उनीहरूले गरेको छ नि, इन्भेस्टिगेटिभ मलाई थाहा छ होइन कि त्यो पक्ष पनि हेर्नुपर्ने हो।
हो,
अब मलाई के लाग्छ त्यो डर के भइदियो भनेपछि अहिले सरकार जुन नयाँ सरकारमा आउने कति अनुहारहरू जोडिएको हिमालको उसो पनि मैले देखेँ त्यसमा होइन, जोडिन्छ त्यसमा।
24 गतेमा जोडिन्छन्
अब त्यसले गर्दा त्यो एरियामा चाहिँ अगाडि बढेनन् कि भन्ने तपाईँ शङ्का गर्ने ठाउँ चाहिँ त्यहाँ
होइन। अब तपाईँ म बसेर गफ गर्दाखेरि त हामीलाई प्रश्न बोल्न के छ र होइन।
हो।
जो 24को घटनामा एक क्लियर एक खालको घटनामा चाहिँ शङ्कास्पद रूपमा देखिएको बालेन्द्र शाह आफै प्रधानमन्त्रीको रूपमा आउँदै हुनुहुन्छ,
उहाँको ट्विटै छ त उहाँको, लुकाउने कुरै छैन, ट्विटहरू गर्नुभएको छ होइन, उहाँहरूले गर्नुभएको छ, प्रोभोक गर्ने काम भएको छ।
प्रोभोक गर्ने काम त भएको नि।
हामीले पहिला बोलेको पछि कुराहरू यो, त्योपछि हाम्रो गोर्खाबाट जित्नु पनि के गुरुङ उहाँ सुदन गुरुङ हो, उहाँको त डिटेल रिपोर्टै उसले हालेको छ, के भन्छ यो उसले सगरमाथाले के भन्छ उसले गरेको छ नि त, हिमाल खबरले गरेको छ लगायतका।
सुदन गुरुङ माननीय भएर आउनु भएको छ होइन, हिमाल खबरले हालेको छ।
अब अहिले न्युजमा पनि आइरहेको छ नि त, फोटोसहित फलानु मान्छे फलानु ठाउँमा देखेको या आगलागी गर्दाखेरि हात हतियारसहित देखेको, फलानु ठाउँबाट चुनाव लडेको कुराहरू आइरहेको छ नि त।
ठिक, जनमत बोकेर आएर सरकार बनाउनु भनेको त्यसलाई अस्वीकार गर्न सक्ने अवस्था त भएन। तर जो जति जनमत बोकेर आए पनि यदि हिजो जनमत बोकेर आएका मान्छेहरूले 23 गतेको घटनामा गल्ती गरेका छन् भने अब जनमत बोकेर आएका मान्छेहरू पनि 24 गतेको घटनामा दोषी छन् भने त तिनीहरूमाथि छानबिन भएन भने त
हो छ, गर्नुपर्छ, यसले दण्डिता निप्टाउँछ। तपाईँले राजीव गुरुङ मन्त्री हुँदाखेरि विरोध गर्ने यही हो समाज हो फेरि होइन, त्योपछि चक्र मिलेर टिकट पाउँदाखेरि विरोध गर्ने समाज यही हो फेरि। यहाँ त फेरि त्यो उमेर मान्छे सब के भन्छ त्यो उमेर मान्छे परिवर्तित पनि भएको हुनसक्छ नि त। एक किसिमले हेर्ने भने मैले फेरि उनलाई जस्टिफाई गरेको होइन, हामीले विरोध गर्ने फलानु चाहिँ के उसको केन्द्रीय सदस्य हो कङ्ग्रेस भनेर उसको विरोध गर्ने के छ नि हाम्रो काभ्रेको, उसको विरोध गर्ने हामीहरू यिनीहरू छ नि त विरोध गर्ने उसको।
अमित लामा
तर अर्कोतिर के छ भने इमिडिएट केही महिना पहिला भएको, त्यो पनि नेपालमा यस्तो त कहिले पनि भएको थिएन नि त, सरकारी बिल्डिङहरूमा आगो लगाएका छन्, राष्ट्रपति भवनमा आगो लगाएको छ, संसदमा आगो लगाएको छ, त्यसमा इन्भल्भ भएको मान्छेहरू यदि सरकारमा आउँछन् भनेपछि त्यो त भोलि दिन यस्ता फेरि घटना भयो भने संरक्षित हुँदो रहेछन् पोलिटिक्समा भन्ने कुरा चाहिँ त्यसले मान्छेले झन् शिक्षा दिन्छ कि त्यसले त।
दाइलाई के लाग्छ यो प्रतिवेदन कार्यान्वयनमा जान्छ?
यो फेरि सबभन्दा रिजेक्सन चाहिँ फेरि सरकारी पक्षहरूबाटै आउँछ कि यो जहिले पनि हामीहरू 63
टोन चेन्ज भयो नि प्रधानमन्त्रीको, जस्तो योभन्दा अगाडि चाहिँ म कुनै पनि हालतमा प्रतिवेदन सार्वजनिक गर्छु भन्ने प्रधानमन्त्री सुशीला कार्की प्रतिवेदन उहाँले बुझ्दाखेरि के भन्नुभयो भने हामी हेर्छौँ, पढ्छौँ, अध्ययन गर्छौँ, कार्यान्वयनमा चाहिँ लैजान्छौँ होइन।
मैले गर्नु न भने त मैले
अब यो सबै सार्वजनिक गर्ने हो कि अब यसको सारांश सार्वजनिक हो त्यो चाहिँ हेरेर पढेर मात्र निर्णय गर्छौँ भन्ने 900 पृष्ठको उहाँले कहिलेसम्म पढिसक्नुहुन्छ होइन, हेर्नु त त्यही त हो नि। तर यदि सार्वजनिक गर्ने हो भने त तपाईँको पक्ष विपक्षमा भएको बयानदेखि लिएर गएर दुइटै खण्ड क खण्ड ख दुइटै सार्वजनिक गर्नु पऱ्यो।
निष्कर्ष मात्र सार्वजनिक गरेन भने यदि पारदर्शी नै हो भने होइन, दाइलाई के लाग्छ सार्वजनिक हुन्छ हुन्न?
सार्वजनिक गर्न जस्तो मलाई लाग्दैन, र गऱ्यो भने फेरि यसले अर्को समस्या लिएर आउँछ जस्तो लाग्छ मलाई। के हुन्छ भनेपछि जस्तै तपाईँले भनेका जुन कुराहरू छन् नि, अब जुन कारवाहीको या जघन्यको कुरा जुन त्यो मिल्छ मिल्दैन, मेरो हिसाबले त मिल्दैन भन्छु म होइन। त्यस्ता कुराहरू पब्लिक भइदियो भने के हुन्छ, जनताले त्यो कागज बोकेर फेरि आन्दोलन गर्नतिर लाग्छ कि फेरि।
सार्वजनिक भयो भने तपाईँ अब जस्तो जसले कानुन बुझ्छौँ नि उसले चाहिँ आयोगले कति निष्पक्ष भएर जाँचबुझ गरेको रहेछ र कति उनीहरूको सिफारिसमा कतिको निष्पक्षता रहेछ भन्ने चिज त फेरि हामीले पनि त जाँच्ने मौका त पाउँछौँ नि त।
होइन, त्यो किसिमले चाहिँ एउटा हो होइन, तर फेरि समाज त ठुलो छ नि त अहिले। जुन हाम्रो असन्तुष्ट समाजको कुरा गर्ने भने, जुन समाजमा असन्तुष्ट समाज हो नि कि समाज जुनमा एक किसिमको आक्रोश छ नि, त्यो आक्रोश त गएको छैन नि, पुरानो सत्ताबाट आक्रोश गएको छैन, चुनावभन्दा पहिला भएका मान्छेहरूबाट आक्रोश गएको छैन, कोही विदेशमा गएर लुकिरहेको छन् त्यो प्रति आक्रोश गएको छैन होइन। त्यसले गर्दाखेरि के छ भनेपछि अब ऐनले कारवाही गर्न मिल्ने कि नमिल्ने, जुन हामीले त कति टेक्निकल कुराहरू पनि गऱ्यौँ नि, त्यो कुराहरू यदि नबुझेर ती मान्छेहरूले बोकेर जान थाल्यो भने फेरि के हुन्छ, यसले फेरि अर्को आन्दोलन पनि जन्माउन सक्ने सम्भावना रहन्छ। मलाई याद छ कि यो महिला सम्बन्धी ऐनहरू छ नि, यो महिला सम्बन्धी कुनै क्राइम भयो भने फाँसी दिएवाला इस्यु छ नि, म पनि कतिवटा छ उसमा चाहिँ मलाई बोलाउनु भएको छ कि महिलाहरूको छलफलहरूमा, कहिले कुनै के छेदन गर्ने कुरा गर्नुहुन्थ्यो, गरेको मलाई याद छ, कहिले चाहिँ होइन फाँसीको दिनुपर्छ, कहिले चाहिँ हातम्यादको कुराहरू गर्नुहुन्थ्यो होइन।
हजुर,
त्यसो मेरो एउटा रिजर्भेसन हुन्थ्यो कि हाम्रा के छ भने फेरि सेन्टिमेन्टमा खेलिदिने बानी छ कि हामीहरूको, ऐन नियम बुझ्ने बानी छैन, हाम्रो सेन्टिमेन्टमा खेलिदिने बानी छ। त्यसले गर्दा के हुन्छ भनेपछि यदि पब्लिक गरिदिएर फेरि त्यसलाई कुन रूपमा लिन्छ फेरि सबैले, त्यो पनि हल्का चाहिँ विचार चाहिँ गर्नुपर्छ मेरो त्यो कुराहरू।
कार्यान्वयनमा जान्छ,
मलाई त्यति, किनकि अहिलेको अवस्था फेरि फरक पनि छ, दबाउ पनि क्रिएट हुन सक्ने अवस्था अहिले किन छ भनेपछि योभन्दा पहिला तपाईँले
म्यान्डेट त त्यही हो नि त। अहिले अब बन्ने सरकारको म्यान्डेट त त्यही हो।
होइन, मैले तपाईँले भन्नु म त्यही भन्नु खोजेको, किनकि यो 46 सालदेखि अहिलेसम्म जति पनि हेरौँ, चाहे त्यो मधेस आयो, यो मधेस उसको होला, कुनै पनि कार्यान्वयनमा गएन होइन। त्यसो सबभन्दा बढी रिजेक्सन के हुन्छ भनेपछि कर्मचारी तन्त्रकै रिजेक्सन हुन्छ कि, र कहीँ हुन्छ, कहाँ हुन्छ भने मनोबलसँग जोडेर रिजेक्सन हुन्छ होइन।
त्यही 2046 सालको आन्दोलनपछि पनि यसै गरी आयोग बन्यो, सार्वजनिक भएन, कार्यान्वयनमा गएन। 62-63को आन्दोलनमा पनि यसै गरी आयोग बन्यो, कार्यान्वयनमा गएन, कोहीमाथि कारवाही सार्वजनिक रूपमा कसैमाथि कारवाही भएन। मधेस आन्दोलनको बारेमा आयोग बन्यो, त्यो पनि अहिलेसम्म सार्वजनिक भएको छैन, अहिलेसम्म कार्यान्वयनमा गएन। भनेपछि एउटा चिज चाहिँ जस्तो जबसम्म यो प्रतिवेदन सार्वजनिक हुन्न र जबसम्म यो प्रतिवेदन सार्वजनिक हुन्न त्यो बेलासम्म कुनै न कुनै एउटा पक्षले त यही प्रतिवेदनलाई हतियार बनाएर राजनीति गरिराख्ने तपाईँको त भयो। त्यो एउटा जुन चुनौती छ त्यो चुनौतीलाई तपाईँको चाहिँ समाप्त गर्नको निम्ति सार्वजनिक गर्दै सिद्धिन्न। जस्तो अहिले पनि मधेस दलहरूले, सबभन्दा ठुलो मधेस दलहरूले तपाईँको हतियार बनाउने के हो भने लाल आयोग सार्वजनिक गर भन्ने हो नि त। लाल आयोग सार्वजनिक गरिदिइसकेपछि त त्यहाँ त उनीहरूको पनि त भूमिका छ, यताको पनि भूमिका छ, राज्य पक्षको पनि भूमिका छ, भनेपछि त त्यहाँ आन्दोलन गरेका मान्छेहरूको पनि त भूमिका त दुवै पक्षको त्यहाँ भूमिका त छ नि। भनेपछि त्यो सार्वजनिक भयो भने कानुन बुझ्ने मान्छेहरूले आनन्दसँग त्यो पढेर कसको के भूमिका रहेछ भन्ने चिज भएर यसले यो काम गरेर छ, यसले यो काम गरेर छ क्लियर जुन हुन्छ र त्यसैलाई हतियार बनाएर जुन राजनीति गर्ने तपाईँको हामी कहाँ जुन प्रचलन छ, चलन छ, त्यो त अब भदौ 22 र 23 र 24 को तपाईँको प्रतिवेदन सार्वजनिक गरिदियो भने त्यसैलाई भजाएर त कसैले तपाईँको लामो समय राजनीति गर्न पाउँदैन नि।
होइन, एउटा यो म तपाईँलाई दुईवटा देशको इक्जाम्पल दिन्छु, त्यसपछि हुन त अलिकति फरक प्रसङ्गमा हो, तर तपाईँले पब्लिक गर्ने कुरा गर्नुभयो नि, म एउटा अमेरिकाको इक्जाम्पल दिन्छु, एउटा स्विजरल्यान्डको इक्जाम्पल दिन्छु कि कति कुरा पब्लिकमा जाँदाखेरि त्यसले फेरि एक अर्कै किसिमको आउटक्राई या तपाईँको त्यसले अर्कै किसिमको समस्या लिएर आउनु पनि सम्भावना रहन्छ कि।
हजुर,
त्यसले अमेरिकामा हेर्नु भएको छैन, यो कुनै पनि डकुमेन्टहरू छान यस्ता कुराहरू 10 वर्षपछि पब्लिक गर्ने चलन छ उनीहरूको, एउटा त्यो हेर्नुहोस् होइन।
हो। अहिले आएर त्यो अहिले तपाईँको यो दुराचारको आइरहेको छ रिपोर्ट होइन?
हो, यो 10 वर्षपछि गर्ने कारण चाहिँ त्यो हो, त्यसले एकदम आउटक्राई लिएर आउँछ। पब्लिक गर्नु त के ठुलो कुरा छैन नि त। फेरि नेपालमा के छ भने तपाईँको कुनै न कुनै रूपबाट कहीँ न कहीँ हाल्छ। मसँग केही डकुमेन्ट कति पब्लिक नभएका मसँग कागजहरू पनि छन् कि म देखिन्छ भने त्यो स्विजरल्यान्डमा तपाईँलाई रमाइलो लाग्छ। स्विजरल्यान्डमा के हुन्छ भनेपछि त्यहाँ 7 जनाको मध्य प्रतिशत हुन्छ। त्यहाँ एक्चुअली हेर्ने भने तपाईँको राष्ट्रपति हुँदैन क्या टेक्निकली, तर एकजनालाई राष्ट्रपतिको जिम्मेवारी दिएको छ हो।
हो, राउन्ड बाई राउन्ड हुन्छ उनीहरू।
र त्यहाँ कस्तो छ भनेपछि कुनै पनि कुरा त्यो क्याबिनेटमा निर्णय हुँदाखेरि भोटिङबाट निर्णय हुन्छ क्या।
हो,
र त्यहाँ पनि ठुलो हल्ला छ। त्यहाँ के छ भनेपछि जुन भोटिङ हुन्छ नि त्यो 50 वर्षले गोप्य रहन्छ कि त्यो भोटिङ पब्लिक गर्दैन नि।
ए कसले ए ओके,
हो, त्यो त पुरा कर्पोरेट शैलीमा चल्छ कि स्विजरल्यान्डको गभर्मेन्ट भनेको पोलिटिकल भनेको कर्पोरेट शैलीमा चल्छ कि। त्यहाँ जनताको आजसम्म डिमान्ड के छ भनेपछि डिमान्ड एकदम ठुलो छ कि त्यहाँ जुन क्याबिनेटमा भएका जुन निर्णयहरू छन् नि त्यो भोटिङका जुन निर्णय छ, भोटिङका जुन निर्णय छ त्यो चाहिँ पब्लिक हुनुपर्छ भन्छ, त्यो 50 वर्षपछि सार्वजनिक हुन्छ। त्यसले समाजमा कुनै किसिमको असर पार्छ के गर्छ भनेर 50 इयर्सको राखिदिएछ त्यहाँ। त्यसले गर्दा यो जस्तै अमेरिकाले त्यति गरेको छैन होला नि त, त्यो पनि हामीले प्र्याक्टिसहरू के हो त्यो बुझ्नुपर्ने हुन्छ। पब्लिक गर्न त गाह्रो छैन। तपाईँले भनेको हो, एकतिर के छ भने चाहिँ मलाई पनि हेर्न मन छ,
आनन्दले सार्वजनिक गरिदियो भनेदेखि चाहिँ पब्लिकले डिसाइड गर्छ भन्ने ठिक हो कि जस्तो लाग्छ कि मलाई चाहिँ।
होइन त्यो चाहिँ विचार गर्नुपर्छ। पब्लिक गर्दाखेरि त्यसले यदि आउटक्राई ल्याउन, त्यसले समस्या लिएर आउँदैन, पब्लिक गरे पनि भयो। पब्लिक गर्न पनि जरुरी किन छ भने तपाईँलाई म भन्छु, एक दिन यस्तै यो छानबिन समितिको कुरा सम्बन्धी कुन चाहिँ मिडियामा मैले कुरा गरेँ होइन, हुन त कुरा गरेपछि एकजना हाम्रो आई साहबले सकेपछि कल गर्नुभयो, तपाईँलाई थाहा छ यो 46 सालको मसँग प्रतिवेदन भन्नुभयो कि उहाँले, प्रतिवेदन त केही छैन त्यस्तो मुद्दा चल्ने, एटोजेल अफिस पठाएको एटोजेलले पनि केही मुद्दा चल्दैन, खालि हावा बनाएको छन् भनेर भन्नुभयो मलाई एकजना आई साहबले कि फोन गरेर भन्नुभयो मलाई, बेकार छ, तपाईँले चाहिँदैन 5-6 कति पेजको छ जस त्यसको मसँग म दिउँला भन्नुभयो उहाँले होइन। त्यसले गर्दाखेरि तपाईँले भनेको कुरा सही पनि हो। यसले के गर्छ भनेपछि एक किसिमको बहस पनि लिएर आउँछ होइन। र पब्लिक गर्दाखेरि जुन तपाईँले भन्नुभयो नि भोलिको दिन आयोगले गरेका छानबिनको रूपमा छन् कि छैनन् या छानबिनको रूपमा यदि छैनन् भने त्यसमा पनि ऊ आउँछ नि त फेरि। जस्तो तपाईँले भन्नुभयो नि अब पब्लिक गर्नुहुन्छ गर्नुहुन्न एउटा कुरा म भन्छु, त्यसले आउट कुनै कुनै लिएर आउँछ एउटा कुरा त्यो हो। तर पब्लिक गर्दाखेरि त्यसबाट हुने फाइदा के थाहा छ? हाम्रो यहाँ छानबिन समितिका जुन जति पनि यस्ता छानबिन आयोगहरू समितिहरू त्यो झाडा टार्ने बन्छ नि, यदि पब्लिक भयो भने जुन तपाईँले एक्सपेक्ट गर्नुहुन्छ त्यो छँदै छैन भनेपछि भोलि अर्को दिन अर्को आयोग भन्यो भने त्यो लाजले पनि त्यो मान्छेले राम्रो छानबिन गर्छ कि सुधार त हुन्छ नि त।
हो, जस्तो अहिले आयोगमा भएका मान्छे जुन पदाधिकारी हुनुहुन्छ उहाँले जे दाबी गर्नु भएको छ नि, जे दाबी गर्नुभयो उहाँहरूको त दाबी अनुसार उहाँहरूले सत्य तथ्य प्रमाणको आधारमा जाँचबुझ गर्नुभयो कि भएन, सबै पक्षको प्रमाण केलाउनु भयो कि भएन भनेर उहाँहरूले गर्नुभएको कामको इमान्दारिता हेर्न पनि त प्रतिवेदन त सार्वजनिक हुनु पऱ्यो नि।
मैले अहिले खराब भनेको होइन हो, त्यो मैले दुईवटा पक्ष गरेँ। अब अर्को के भनेपछि मैले उहाँहरूले खराब गर्नुभएको छ मैले भनेको होइन, मैले भनेको के भनेपछि यदि कमी कमजोरी छन्, यदि हुँदैन भएको अनुसन्धानहरू गरिएको छ र हुँदैन भएको ऐनहरू लगाएका छन् भनेपछि भोलि दिन फेरि यस्तै समस्या भयो भने भोलि दिन यस्तै आयोग बस्यो भने त्यो आयोगले अलिकति सिरियस त हुन्छ नि, पब्लिक हुँदो रहेछ
होइन, एउटा चिज त यो आयोगकै तपाईँ पपुलारिटीको पछि लाग्यो भन्ने चिज त तपाईँको पोलिटिकल लिडरलाई लिएर गएर जघन्य अपराधमा कारवाही गर्ने सिफारिस गर्न साथ देखिहाल्यो। म्यान्डेट छ तपाईँको 23 र 24 गते के कस्तो घटना भयो सब हेरे भनेर दिएको छ। भ्रष्टाचार नियन्त्रण गर्नको निम्ति के गर्नुपर्छ भनेर प्रतिवेदनमा सुझाव हाल्यो भनेदेखि त मन्त्री बनाउनको निम्ति चाहिँ गैर सांसदहरूलाई मन्त्री बना भने गैर सांसदहरूलाई मन्त्री बनाएर भदौ 23 मा भएको दमन घट्छ, भदौ 24 मा भएको विध्वंस घट्छ र होइन।
मन्त्री बनाउनुको लागि
अलिकति ओभर स्मार्ट भएको त चुइएका कन्टेन्टहरूले पनि त देखाएको छ नि त। त्यस्ता चिजहरूमा उहाँहरूलाई त्यो कसीमा राखेर उहाँहरूको जजमेन्ट गर्नको निम्ति पनि प्रतिवेदन सार्वजनिक गर्दा सजिलो हुन्छ होइन।
होइन जरुरी छ। मैले तपाईँले त्यही भने नि, किनकि यस्ता समस्या, किनकि अब 46 पनि पब्लिक भएन, अर्को पनि पब्लिक भएन, अर्को पनि पब्लिक भएन, जे गरे पनि हुँदो रहेछ भन्ने जुन एउटा छ नि हाम्रो यहाँ, भोलि यदि पब्लिक गरिदियो भने यसबाट फाइदा के हुन्छ भनेपछि भोलिको दिन यदि कुनै आयोग भन्छ त्यो जिम्मेवार चाहिँ हुन्छ कि फेरि त्यसले फाइदा हुने त्यो हो। यदि पब्लिक गर्ने फाइदा हुने त्यो हुन्छ नि, किनकि तपाईँले प्रोफेसनली काम गर्नुहुन्छ नि, यो त पब्लिक हुँदो रहेछ, हाम्रो त बथुवाई हुन्छ, जगसाई हुन्छ भन्ने डर हुन्छ नि त।
हो, भदौ 23 र 24 चाहिँ दाइ पनि पब्लिक रूपमा बाहिर बसेर काहीँ कतै पनि अपरेसनल लेभलमा संलग्न नभइकन बाहिर बसेर हेर्नुभयो होइन, हामीहरू जत्तिकै।
हो
तर तपाईँले हेर्ने नजर र हामीले हेर्ने नजर त पक्कै पनि डिफ्रेन्ट भइ नै हाल्छ होइन। जब 1 बजेबाट तपाईँको घटनाहरू सुरु हुन थाल्यो नयाँ भानेश्वरमा, लगभग लगभग तपाईँको 7 देखि 8 को बिचमा क्याजुअलिटी एकदम हेभी भएको छ है भन्ने सार्वजनिक भइसकेको थियो। टक्क त्यो सुन्दाखेरि दाइको मनमा ठ्याक्कै परेको चिज के हो?
होइन, यो अलिकति बढी क्याजुअलिटी भयो कि भन्नु पऱ्यो भन्नु थियो, किनकि जुन घाइतेहरू पनि ठुलो सङ्ख्या आएको थियो नि त, ठुलो सङ्ख्या जुन आयो नि घाइते र जुन यो एकैछिनमा 18 जना यहाँ, एकजना त बाहिर हो नि त,
हो,
अलिकति यो फायर कन्ट्रोलहरू भएन कि अलिकति क्याजुअलिटी बढी भयो कि भन्ने मनमा पऱ्यो मेरो तुरुन्तै।
त्यो कारण के देख्नुहुन्छ क्याजुअलिटी बढी हुनको लागि? किनभने यस्तो प्रकृतिको घटनाहरू जस्तो त्यहाँ उपस्थित तपाईँको प्रदर्शनकारीहरू हेर्ने हो भने नेपाल प्रहरीले त्योभन्दा अगाडि यत्तिको मास कन्ट्रोल नगरेको पनि होइन। नेपाल प्रहरीले योभन्दा डबल तेब्बरै मास शान्तिपूर्वक रूपमै कन्ट्रोल गरेका पनि इतिहासहरू छन्। अनि त्यहीभन्दा अगाडि हेर्ने हो भने 2-3 महिना अगाडि हेर्ने हो भने होइन, नियमित रूपमा कहिले तपाईँको बल्खुमा, कहिले तिनकुनीमा, कहिले कता कता त तपाईँको विरोध प्रदर्शन त भइ नै रहेको थियो नि। भनेपछि त अब फिल्डमा अभ्यास छैन भने फिल्डमा अभ्यास पनि भइरहेको हो, त्यो रूपमा आएको मासलाई कन्ट्रोल पनि गरे हो, एकदमै कम तपाईँको चाहिँ मानवीय क्षतिमा। भनेपछि त्यो क्याजुअलिटी यो लेयरमा जानुको अलिकति छोटकरीमा दाइले कारण के जस्तो लाग्छ?
होइन, दुईवटा घटना हामी जोडेर हेऱ्यो भने तपाईँले झन् बुझाउन सजिलो हुन्छ कि यो जुन दुर्गा प्रसादजीले कल गरेको अरे चैतमा थिएन, ल चैत 15 गतेको त्यो र यो हेऱ्यो भने तपाईँ ठ्याक्कै बुझ्नुहुन्छ कि अहिले के भइदियो भनेपछि तपाईँसँग सूचना थिएन, सूचना नहुँदाखेरि कहाँबाट भिड आउने के भन्ने हुँदाखेरि तपाईँको तयारी भएन होइन।
चैत 15 गते
सबभन्दा पहिला त्यो बुझौँ। दुर्गा प्रसादजीको सजिलो के थियो भनेपछि दुर्गा प्रसादजीले 2 दिन पहिला, एक हप्ता पहिलादेखि सबै भनिदिनु थाल्यो, हामी यताबाट आउँछौँ, यहाँबाट आउँछौँ, यो गर्छौँ, ऊ गर्छौँ, संसदभित्र छिर्छौँ, तान्छौँ, त्योपछि घर घरमा गएर थुच्छौँ भनेपछि प्रहरीले तयारी पनि त्यही किसिमले गर्यो कि त्यसले गर्दा त्यसको असर तपाईँ हेर्नुहोस् त ठ्याक्कै। जबकि त्यो क्याजुअलिटी, प्रहरीको क्याजुअलिटी भएको त एकजना हो नि त, एकजना त आगो लागीबाट भयो, पुलिसको गोलीबाट त एकजनाको मात्रै मृत्यु भएको हो र त घाइते पनि केही भएको छैन होइन, आफ्नो ठाउँ भयो, 20 जना भएको छन्।
20-22 जना
तर त्यो दिनको जुन तयारी गर्यो नि तपाईँले हेऱ्यो भने जहाँ दुर्गा प्रसाईको जुन गाडी रोकियो नि त्यहाँ तपाईँले हेऱ्यो भने ट्रक आयो भने पनि त्यो तोड्न नसक्ने गरी चाहिँ ब्यारियर बनाएको थियो कि प्रहरीले, किनकि दुर्गा प्रसाईजीले भनिराख्नु भएको थियो, उहाँले सूचना दिइराख्नु भएको थियो कि डे वानदेखि नै संसद जलाउँछौँ, कब्जा गर्छौँ,
संसद जलाउँछौँ, सिंहदरबार कब्जा गर्छौँ, बालुवाटार गएर प्रधानमन्त्री थुच्छौँ।
थुच्छौँ, घरमा गएर नेताहरू तान्छौँ। र त्यति मात्रै होइन, उहाँ फेरि सिडिओ अफिसमा गएर पनि छलफलहरू भइरहेको थियो फेरि उहाँको, त्यसले गर्दा उहाँको सबै कुरा थाहा थियो होइन। यो सूचनाको कमीले गर्दाखेरि पनि, यो सूचनाको कमी हुन साथी हो तपाईँको तयारी भएन कि
यो मैले हेर्दाखेरि जसो तपाईँको एमाउन्ट हेरौँ न, चैत्र 15 गतेको एमाउन्ट हेर्ने हो भने त्यसको तपाईँको नेचर र भदौ 23 र 24 को नेचर धेरै धेरै नेचरहरू मिल्छ। त्यो सङ्ख्या कम, यो सङ्ख्या धेरै। जस्तो त्यो बेलामा व्यापारिक प्रतिष्ठानहरूमाथि आक्रमण हुनसक्छ है भन्ने एउटा भाटभटेनी जल्यो, तपाईँको भदौ 24 मा भयभरका भाटभटेनी जले होइन। त्यस बेलामा एकीकृत समाजवादीको एउटा पार्टी कार्यालय जल्यो, यो बेलामा भयभरका काङ्ग्रेस, एमाले, माओवादी भयभरका सबैको पार्टी कार्यालय जल्यो, नेताहरूको घरहरू जल्यो, तपाईँको बिजनेस कम्प्लेक्सहरूमा हान्ने चिजहरू त्यो स्मल एमाउन्टमा भएको थियो। भदौ 24 गते चाहिँ देशव्यापी रूपमा एकदम म्यासिभ रूपमा भयो भने चाहिँ तपाईँको चैत्र 15 गतेको दुर्गा प्रसाईको आन्दोलन चाहिँ डेमो, त्यसको त्यो चाहिँ रिहर्सल, तपाईँको त्यसको कारण चाहिँ भदौ 23 र 24 गते भयो भन्दाखेरि हामीले चाहिँ तपाईँको अलिक बढी भने जस्तो हुन्छ कि के
हो होइन, अलिक बढी भने जस्तो हुन्छ। त्यहाँ हेऱ्यो भने तपाईँको, हामीले हेऱ्यो भने त्यो पोलिटिकल पार्टीको कार्यक्रम हो नि त, राप्रपाको थियो, दुर्गा प्रसादजी जोडिनु भएको थियो र सजिलो मैले तपाईँले भने नि सूचना सबै दुर्गा प्रसादले दिइराख्नु भएको थियो, हामी के गर्ने के गर्ने। मलाई लाग्छ त्यहाँ भेट्दाखेरि पनि भनिदिइराख्नु भएको थियो, घरबाट निस्किँदा पनि भनिदिइराख्नु भएको थियो हामी यो गर्छौँ भनेर, सजिलो पनि भयो। तर यहाँ तपाईँको इन्फर्मेसन भएन, सूचना भएन,
भनेको दाइको यो मतअनुसार यो चैत्र 15 गतेको घटनालाई लिएर गएर भदौ 23 र 24 मा जोड्नु चाहिँ त्यति उपयुक्त हुँदैन।
मिल्दैन। यो फरक फरक जस्तो देख्छु मैले, फरक नेचर एउटै किसिमको छ, किनकि हाम्रो समाज त्यही छ नि, समाजले जुन खोजिरहेको छ कुराहरू, या समाजमा जुन आक्रोश एउटै किसिमको छ कि
त नेचर त देखिन्छ नि एउटा, त्यही त। त्यो बेलामा भाटभटेनी नै जल्नुको कारण छैन, तपाईँको जडीबुटीमा गएर तपाईँको जडीबुटी कारखाना प्रशोधन केन्द्र जल्नुको कारण छैन नि, त्यहाँ नजिकै भएको घरहरू त जल्यो होला। त्यो बेलामा गएर तपाईँको एकीकृत समाजवादीको पार्टी कार्यालय जल्नुको त कारण छैन नि।
थिएन थिएन
त्यो तिनकुनेको आन्दोलनसँग त्यो असम्बन्धित ठाउँहरू जसरी जले, भदौ 23 को आन्दोलनसँग लिएर गएर सर्वोच्च अदालतको सरकार के, संसदको सरकार के, सिंहदरबारको सरकार के, राजनीतिक दलहरूको पार्टी कार्यालयको सरकार के, दलहरूका चाहिँ तपाईँको चाहिँ नेताहरूको घरको चाहिँ सम्बन्ध र तपाईँको सम्बन्ध के हो, त्यो सम्बन्ध त छैन नि। त्यो सम्बन्ध नहुँदाखेरि त्यो चाहिँ स्मल एमाउन्टमा भएको डेमो त्यो चाहिँ मैले चाहिँ त्यस्तो देख्छु कि भाइ।
होइन। यसको लागि चाहिँ तपाईँले भने जस्तै अब जस्तै यो आयोगले त्यो नगरे तापनि सरकारले मलाई के लाग्छ यो चाहिँ बुझ्न जरुरी छ कि, किनकि भोलिको यो राष्ट्रिय सुरक्षाको लागि पनि म भन्छु, जुन तपाईँले भन्नुभयो नि एकै रूपमा गली गलीभित्र जुन कि हामीले चिनेका नेताको घर समेत हामीलाई थाहा छैन, तिनीहरूको घरमा पनि जुन आगो लागेको छ नि त, जुन किसिमले एकैचोटि जसरी फैलिएको छ, जसरी आगो लागि भएको छ, राज्यले खोज्न जरुरी छ है यो कुरा फेरि
त्यही त भदौ 23 मा नयबान शर्माजी भयो, त्यसमा म्यासिभमा चाहिँ तपाईँको चाहिँ पावर मिसयुज भएको हो भन्ने चिज जति सत्य हो, भदौ 24 को चाहिँ आक्रोशको यो चाहिँ तपाईँको परिणाम मात्र होइन, यो योजना पनि त्यहाँ मिसिएको छ भने त्यति नै सत्य हो नि।
हो। त्यो चाहिँ सही भन्न सकिन्छ फेरि
यो भदौ 24 को दुई चारवटा देखिया छ कि, जस्तो हामीले अहिले समाचारहरू पनि लेखिरहेका छौँ होइन, जस्तो नेपाली काङ्ग्रेसको विद्यार्थी नेताले नेपाली काङ्ग्रेसको पार्टी कार्यालय जलाए,
हो। त्यो होइन, मैले भनेको त्यही हो कि यो जुन एउटा के हुन्छ भने तपाईँले म यो छानबिन गर्न जरुरी छ कि जस्तो मास साइकोलोजीको हामीहरू कुरा गर्छौँ नि, मब साइकोलोजीको तपाईँले अध्ययन गर्यो भने मब साइकोलोजी रमाइलो छ कि मलाई यो मैले धेरै मिडिया पनि भनेको कुरा, किनकि एउटाले माखोल उडाए, एकजना प्रोफेसर डक्टर के हुनुहुन्थ्यो नि टियुको कताको, अमेरिकामा पढेको कता रक्सी लिएर हिँड्नुभयो नि, या भारभट्टीमा पनि राम्रो मान्छे पनि लुटपाटमा इन्भल्भ भएको देखेँ।
यो
मब साइकोलोजी तपाईँले पढ्यो भने मब साइकोलोजी के हुन्छ, यदि तपाईँ त्यो डोमेनमा आयो भने तपाईँ त्यहाँ हुनुहुन्छ, तपाईँले पनि केही न केही टिप्नुहुन्छ कि मब साइकोलोजीको डोमेन त्यो हो कि होइन। मब साइकोलोजीले यो कुरा बुझाउँछ। तर जुन हामीले जुन क्षतिहरू जुन भयो नि, यो भोलिको लागि पनि सुरक्षाको लागि पनि होला, या तपाईँको भोलि यस्ता घटना नहोस् भन्नको लागि नियन्त्रण गर्नको लागि पनि जुन 24 गतेसँग जोडेको घटना र इभन जुन तपाईँले भन्नुभयो नि पुलिसको एक्सन एउटा कुरा भयो, जुन यो चैतमा भयो नि,
फेरि पढेको दाइ, जस्तो जुन प्रतिवादी बनेर अदालतमा मुद्दा दर्ता भएको छ, मैले त अभियोग पत्र पढाएको थिएँ होइन। तपाईँको त्रिभुवन विश्वविद्यालयमा तपाईँको मास्टर डिग्री पढिरहेको राम्रो स्टुडेन्ट लिडर भदौ 24 गते पार्टी कार्यालय जलाएका छन् होइन। तपाईँको चितवनमा गएर अहिले आफ्नै यो निर्वाचनमा आफ्नै पार्टीको चाहिँ तपाईँको उम्मेदवारको प्रचार प्रसार गर्न हिँडिरहेका छन्। भनेपछि त यदि पार्टीको प्रचार प्रसार गर्न लगाएर भिन्न दल अथवा अन्त कति लगाएदेखि त ल यो मान्छे चाहिँ यो पार्टीप्रति वितृष्णा रहेछ भन्ने कुरा देखिन्थ्यो। पार्टीप्रति कमिटेड मान्छे हो, अहिले पनि पार्टीको उम्मेदवारको प्रचार प्रसारमा लागेको छ, तर भदौ 24 चाहिँ आफ्नै पार्टी कार्यालय जलाएको छ कि।
होइन यो मैले तपाईँलाई भने नि यो मब साइकोलोजी, यदि त्यहाँ मब छ, पार्टी कार्यालयमा आगो लगाउने मब छ र त्यो पनि त्यही मबको डोमेनमा आयो भने उसलाई चाहिँ सम्झना हुँदैन, फेरि
भनेको भिडको जुन तपाईँको मनस्थिति हुन्छ त्यसले व्यक्तिको मनस्थिति कब्जा गरिदिन्छ।
ड्राइभ गर्छ, ड्राइभ। तपाईँले यो मब साइकोलोजी तपाईँले हेऱ्यो भने यो
चोरे चोरको बिचमा एउटा सज्जन पऱ्यो भने त्यसले पनि साम चोर।
चोर दिन्छ त्यसले। जुन तपाईँ यो अचम्मै माने नि मान्छेहरूले जुन टियुको उहाँलाई जुन बदनाम गरे नि बिचरा, त्यो मबको त्यो डोमेनमा पर्नुभयो कि उहाँ डोमेनमा पर्नुभयो होइन।
अनि एउटा तपाईँको सुन्तला चोरे मान्छे पनि तपाईँको भदौ के अरे हाम्रो चैत 15 त समातिनु भएको छ नि।
हो त्यो मब साइकोलोजी तपाईँले पढ्यो भने
दाइले भदौ 23 24 को आयो भने जस्तो 2046 सालको आन्दोलन भयो, त्यसपछिबाट तपाईँको आयोगको प्रतिवेदन बन्यो। त्यो बेलामा सरकारले प्रतिवेदन लिँदाखेरि कार्यान्वयन गर्छु भने कार्यान्वयनमा आएन, सार्वजनिक भएन अहिलेसम्म। 62-63 को आन्दोलनमा पनि यसै गरी आयोग बन्यो, रायमाझी आयोग बन्यो। अहिले गौरीबहादुर कार्कीजीहरूले जसरी चाहिँ त्यो बेला सरकारलाई सार्वजनिक गर्न नत्र म गरिदिन्छु भन्नुभएको थियो, त्यसै गरी त्यो बेलाको रायमाझी हुनुहुन्थ्यो किशनजङ रायमाझी, उहाँले यदि तपाईँहरूले सरकारले सार्वजनिक नगरे म पत्रकार सम्मेलनै गरेर सार्वजनिक गरिदिन्छु भनेर समेत छेद गर्नुभएको थियो, तर अहिलेसम्म औपचारिक रूपमा सार्वजनिक भएको छैन। यो दुईटै प्रतिवेदनहरू सार्वजनिक नहुनुको कारण होइन हामीले जे गऱ्यौँ नि, मूल नेतृत्व जो राजनीतिक नेतृत्व उनीहरू नैतिकताको आधारमा त दण्डित हुने, प्रतिवेदन कार्यान्वयन गर्दाखेरि फिल्डमा खटिएको जुन सेक्युरिटी फोर्सेसहरू छ उनीहरू मात्रै कारवाहीमा पर्ने कन्डिसन आउने भएर कतै अन्याय हुन्छ कि भनेर यी दुइटै प्रतिवेदनहरू कार्यान्वयन नहुने सम्भावना अथवा सोलो ढोलो सत्ता परिवर्तन गर्नु थियो, सत्ता र शक्ति हाम्रो हातमा लिन पर्ने थियो, आइगयो, अब यिनीहरूलाई किन छोइराख्नु, छोडिदिउँ भनेर छोडिदिने, यो दुइटामा कुन चाहिँले काम गरे होला?
होइन, यो फरक फरक रूपमा हेर्नुपर्ने हुन्छ। तपाईँले जस्तै 62 यो 46 सालको तपाईँले हेऱ्यो भने त्यो बेला मलाई के लाग्छ भने चाहिँ नयाँ, त्यो बेला पनि अहिलेको जस्तै हो नि त, पुरा नयाँ सत्ता आएको छ नि त, दरबार साइड भएर हुँदैन भएको सत्ता पार्टीहरू आएका छन्।
हो
त्यो बेला मलाई के लाग्छ भनेपछि एउटा त सुरक्षा निकायको सरकार पनि दबेको थियो त्यो बेलाको आवाज, किनकि त्यो त पञ्चका प्रयोग थियो नि हामीहरू त होइन।
हो हो,
मलाई त्यो बेला सबभन्दा ठुलो भूमिका के लाग्छ भनेपछि त्यो बेलाका कङ्ग्रेसका जुन पोलिटिकल लिडर्सहरू थिए मेच्योर थिए, तिनले द्वन्द्व बढाउन नखोजे जस्तो लाग्यो मलाई।
जे हुनु भइहाल्यो अब छोडिदिउँ।
हो, किनकि अब अगाडि बढ्नु छ। त्यो बेला हेर्नु भने दरबारलाई पनि धेरै नगरेर सबलाई आफ्नो आफ्नो स्पेस दिएर संविधान पनि त्यही किसिमको छ नि त। 18 महिनामा इलेक्सन पनि भयो, इलेक्सन भइसकेपछि त्यतातिर खोजी नीति गर्नु नलाग्ने कारण मलाई के लाग्छ अर्को द्वन्द्व नजन्माऊ भन्नेतिर लाग्यो जस्तो लाग्छ मलाई, एउटा त्यो भयो होइन। तर 62-63को अवस्था किन फरक छ भनेपछि राजा त छोटो समयमा आयो नि, प्रहरी त गिर्जाका पुलिस थियो त्यहाँ, के भन्छ माधव नेपालका पुलिस थियो त्यहाँ, पुलिस या कर्मचारी कुराहरू न तिनकै मान्छे थियो नि त यहाँ। त्यसले गर्दाखेरि त्यो अवस्था चाहिँ फेरि मलाई के लाग्छ भने चाहिँ काहीँ न काहीँ सरकारी यो जुन कर्मचारी तन्त्र त्यसमा जुन प्रहरीहरू छ नि, जुन यो मनोबलको जुन कुरा हामी अघिदेखि गरिरहेको छौँ नि, त्यसले काहीँ न काहीँ ठुलो रोल खेल्यो जस्तो लाग्छ मलाई कि त्यो बेला, किनकि ती मान्छे छ नि त। 46 सालमा चाहिँ फरक थियो अवस्था होइन, द्वन्द्वलाई धेरै बढाउनु नबढाउने भयो। भट्टराईजीको हामीहरू द्वन्द्व बढाउनुतिर लागेन नि, हो नि लागेनन्, स्मुथली गएको थियो नि हरेक कुरा हो।
हो
र 62-63मा के भनेपछि तपाईँको काहीँ न काहीँ आफ्नो स्वार्थ जोडेका कर्मचारी तन्त्र त्यही नेता हो नि त, राजाको सत्ताभन्दा पहिला त्यही थिए, राजाको सत्ता गएपछि त्यही आए होइन।
हो,
त्यसले गर्दाखेरि त्यहाँ चाहिँ तपाईँको त्यो प्रहरीको होला या अरू कर्मचारी तन्त्र जुन जोडेको तिनको काहीँ न स्वार्थले त्यहाँ चाहिँ प्ले गरेर लाग्छ मलाई।
जस्तो मेजर हेरौँ न, जस्तो मेजर हेरौँ, मलाई अब 46 सालमा त म साह्रै सानो त, त्यसको मैले प्रतिवेदन हेरे पनि छैन, म त 62 63 आन्दोलनकै प्रतिवेदन हेरेँ आधारमा। तपाईँको त्यो बेला मेजर जो चाहिँ एक्टरहरू देखिन्छ तिनीहरू पछिल्लो समयमा चाहिँ आएर फेरि चाहिँ जुन परिवर्तित राजनीतिक अवस्था हुन्छ त्यसमा फाइदा लिने जुन चरणमा हुन्छ नि होइन। 62 63को आन्दोलन हेर्ने हो भने तत्कालीन मुख्य सचिव लोकमान सिंह कार्कीमालाई सरकारी चाहिँ नियुक्ति अथवा काहीँ कतै पनि भविष्यको लागि समेत अयोग्य हुने गरी बर्खास्त गर भनेर सिफारिस गरे, सिफारिस कार्यान्वयन भएन। पछि लोकतान्त्रिक सरकार भनेर जुन भन्यो उसैले चाहिँ लिएर गएर तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा नियुक्त गरे होइन। त्यो बेला बर्खास्त गर भन्ने त्यो तहमा भन्ने, पछि लिएर गएर चाहिँ अख्तियार जतिको ठाउँमा भयो, पछि उहाँ जानुभयो। तर त्यो त त्यही बेला पनि अब 62 63को आन्दोलनमा हेर्ने हो भने गृहमन्त्रीको रूपमा कमल थापा त काहीँ न काहीँ दमनमा संलग्न हो नि त होइन। अब त्यो लोकतान्त्रिक सरकार लिएर आउनुको निम्ति लडेको होइन, नेकपा एमाले आफ्नो सरकारमा लिएर आएर परराष्ट्र मन्त्री त्यो कमल थापालाई बनाउने होइन। त्यो टाइपको एक खालको जुन राजनीतिक विकृति जुन एक्टरहरू देखिन्छ नि, एक खालको प्यासी पनि फेरि त्यो एक्टर आइहाल्ने गर्दाखेरि चाहिँ यस्तो टाइपको प्रतिवेदनहरू सार्वजनिक भएर दण्डित हुँदा नै राम्रो हो जस्तो लाग्छ कि मलाई चाहिँ।
हो, हुनुपर्छ हो। त्यसैले तपाईँले भनेको कुरा, मैले भनेको कुरा तपाईँले भन्नुभयो कि किनकि यो पोलिटिकल एक्टर्सहरू त्यही हुन् होइन, कि 62 63मा कुरा गरिरहेको छु कि 62 63 पोलिटिकल एक्टर त्यही हुन्, फेरि दोहोऱ्याएर त्यही पोलिटिकल एक्टर आएको छन् कि। पोलिटिकल एक्टर आउनु साथ के हुन्छ भनेपछि कर्मचारी तन्त्र त तिनीहरूकै सँगै जोडेको कर्मचारी तन्त्र छ नि त, त्यहाँ कर्मचारी तन्त्रले ठुलो रोल खेल्यो। कि मलाई याद छ एउटा घटना, यो 46 सालमा सुरुको फेजमा काठमाडौँमा थिएँ र पछिल्लो फेजमा बहुदल आएपछि लाहान गएँ कि म। लाहान गएपछि भट्टराईजी पिएम हुनुहुन्थ्यो, उहाँ जनकपुर आउनुभयो होइन। जनकपुर आएपछि एउटा जुलुस भयो, जुलुस भएपछि एउटा कुनै कताबाट बस आइरहेको रहेछ, बसमा आगो लगाइदियो कि मान्छेहरूले होइन, भट्टराईजीको भ्रमणको बेला। अब त्यो कारवाहीको चरणमा जाने कुरा हो नि त्यो होइन, तर उहाँले के गर्नुभयो भने चाहिँ सिडिओ साहब भने सिडिओ साहब आउनुहोस् त, एउटा कागज गर्नुहोस् त, यो क्षतिपूर्ति के भन्छ नेपाल सरकारले बेहोर्छ भनेर त्यो कागज सिडिओलाई जिम्मा दिएर हिँड्दिनु हो कि उहाँ भट्टराईजी होइन। उहाँको कसो भने चाहिँ त्यो इस्यु नचर्क्यो, व्यवस्थापन गर्नेतिर बढी लाग्नु भएको थियो।
अबको अवस्था पनि तपाईँको व्यवस्थापन गर्ने तर्फैतिर लाग्छ, तर तपाईँको मेजोरिटी हेर्ने हो, आएका मान्छेहरू हेर्ने हो भने अब एक समूहले भदौ 23लाई दण्डित गर्न खोज्ने देखिन्छ होइन। अब जो जसको नेतृत्वमा सरकार बन्दैछ भनौँ न, अब राष्ट्रिय स्वतन्त्र पार्टीले जेनजी आन्दोलनको स्वामित्व ग्रहण गर्दै जनमत मागे हो, जनमत आयो भनेपछि त जेनजी आन्दोलनको माग त सम्बोधन गर्नु पर्यो। जेनजी आन्दोलनको एक तहको माग भनेको त भदौ 23को एउटा माग छ, भदौ 24 अलि साइलेन्टै देखिन्छ उनीहरूको पनि। भनेपछि अब पनि सरकारले भदौ 23लाई कार्यान्वयन गर्न खोज्ने र भदौ 23 कार्यान्वयन गर्दाखेरि जुन प्रताडित पीडित हुने अथवा कानुनी कारवाहीको दायरामा आउने त्यो पक्षले भदौ 24 चाहिँ के हो त, यसमा संलग्न भएको जुन एक्टरहरू छन् जो सत्तामा अब रहने छन् उनीहरूमाथि क्वेसन्स गर्दाखेरि यो कार्यान्वयन तहमा आउँदाखेरि द्वन्द्व समाधान व्यवस्थापन हुन्छ कि अझै द्वन्द्व चर्केर जान्छ कि देख्नुहुन्छ?
होइन, बडो यो तपाईँ एउटा हामी 62 63 कुरा गरौँ न, 62 63देखि लिएर आन्दोलन हुने बेलासम्म हामीहरू ट्रान्जिसनल पिरियडमा छौँ कि यो माओवादी द्वन्द्व त निप्टेको छैन नि त, अहिले पनि निप्टेको छैन होइन, टिआरसी बाँकी छ।
अझै पनि अब निप्टिया छैन, अझै बाँकी छ।
भनेपछि 62 63ले लिएर आएको जुन यो ट्रान्जिसनल पिरियड त्यस्तै छ होइन, र यो पछि पनि हामीहरू ट्रान्जिसनमा अहिलेसम्म छौँ। यो 62 यो जुन अस्ति भयो नि आन्दोलन, यसले पनि त एउटा ट्रान्जिसन लिएर आएको थियो नि त,
अब नयाँ पुरानो भन्ने जुन तपाईँको भाष्य निर्माण आएको छ त्यसले त अझ बढ्यो नि त।
जबै थपिने भयो कि अझ बढाउँछ, झन् थपिने भयो। एउटा ट्रान्जिसन हामी छँदैछौँ, फेरि अर्को ट्रान्जिसन हाम्रो थप्ने भयो। त्यसैले मैले तपाईँलाई भनेँ नि, अब जस्तै सरकारले एउटा स्वायत्त एउटा बडी बनाएर जुन आग लागि पनि बुझ्नुपर्ने हुन्छ कि कसैलाई कारवाही गर्ने नगर्ने आफ्नो ठाउँमा छ त्यो, तर भविष्यमा फेरि यस्ता घटना यो किन भयो त, यो आग लागि कसले गरायो, किन गरायो, मैले तपाईँलाई कति मब साइकोलोजी पनि कुरा गरेँ होइन, यो पनि लगायत यी कुराहरू पनि कहीँ न कहीँ डकुमेन्टेड हुनु जरुरी छ भन्छु कि म। यो त बुझ्न जरुरी छ। यो के को लागि भने तपाईँको भोलिको दिन फेरि यस्तै घटना भएपछि नियन्त्रणको लागि पनि जरुरी छ नि, त्यो कुराहरू जरुरी छ, जरुरी छ। फेरि भएन भनेपछि अब तपाईँले यो पनि लुकाउनुहुन्छ, पुरानो ट्रान्जिसनल पिरियड छँदैछ, पुरानो कुरा पनि थपिँदै थपिँदै गयो भने थपिँदै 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 गयो भने थपिँदै थपिँदै जाँदाखेरि हामी यहाँ पुग्यौँ, यो अस्तिको छ नि यो के भन्छ 23-24 गते पुग्यौँ होइन। फेरि यस्तै कुराहरू खप्रिँदा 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 फेरि फेरि कहाँ पड्किने थाहा हुँदैन कि फेरि यस्तो कुराहरू
होइन, अब सामान्य रूपमा हेर्ने हो भने त जनमत हेर्ने हो भने त तपाईँको अब हिजोको जुन एक्टर हुन् पुरानो शक्ति भन्ने पुराना दल भन्ने जुन एक्टर हुन् तिनीहरू यत्रो सानो सङ्ख्यामा खुम्च्या, नयाँ शक्ति यत्रो ठुलो तपाईँको बेलुन भएर आएको छ होइन।
हो।
त्यो हुँदाखेरि त यो बेला कार्यान्वयन तहमा गरेर जाँदाखेरि तिनीहरूले के नै गर्न सक्लान् र के गर्न सक्छन् अहिलेको अवस्थामा काङ्ग्रेस र एमाले जस्तो लाग्छ तपाईँलाई?
होइन, अहिले हुन त यिनीहरूको क्षमता छ, भोट किनकि कङ्ग्रेसले पनि त कङ्ग्रेसलाई भोट नदिएको अवस्था हो नि त अहिलेको उसमा, एमाले पनि एमालेलाई भोट नदिएको अवस्था हो नि त अहिलेको उसमा।
भोलिको दिनमा वर्तमान सरकारले अब बन्ने जुन सरकार छ त्यो सरकारले भोलिको दिनमा भदौ 23 को घटनामा जघन्य अपराध गरेको जति तपाईँको 19 जना भनौँ 45 जना जोड्यो, त्यो 45 जनाको ज्यान जानुमा चाहिँ प्रमुख दोषी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हो भनेर पक्राउ गरेर जेल हाल्दा अथवा तपाईँको चाहिँ तत्कालीन गृहमन्त्री नेपाली काङ्ग्रेसका नेतालाई तपाईँको जेल हाल्दाखेरि जनता प्रतिरोधमा उत्रिने सम्भावना छ र यत्रो भइसक्यो, जनमत त देखिएन।
हो, जस्तै अब राजाको कुरा गर्नु, राजालाई हटाउँदाखेरि राजा हट्छन् कि हट्दैन भन्ने त सबलाई शङ्का थियो नि त। यत्रो सेना छ, यत्रो ऊ छ, जनमत छ, दुनियाँ के हुन्छ भनेको त राजा दरबार निस्किँदाखेरि त एकजना महिला मात्रै कराएको देखेँ मैले बाटोमा, होइन? यत्रो लिगेसी 200-250 वर्षको लिगेसीको मान्छेको त दरबार छोडेर जाँदाखेरि एकजना महिला मात्रै कराएको देखिरहेको थिएँ मैले, होइन? त्यसले गर्दा के हो भनेपछि अब भोलि दिन जनमत अब कारवाही गर्ने यदि आधार छन्, तथ्य छन्, केही उसमा कुरा गरौँ न मेरो छन् भनेपछि तर कार्यान्वयनमा त जानु पऱ्यो नि त। भोलि दिन अदालतबाट त्यो प्रमाणित होला नहोला अनुसन्धान गर्ने निकाय, किनकि यो सरकारले एकैचोटि कार्यान्वयन गर्ने हो जस्तो मलाई लाग्दैन कि यो अल्टिमेटली तपाईँले एटर्नी जेनरल अफिसमा पठाउनु पऱ्यो नि त। एटर्नी जेनरल अफिस छ नि सरकारको, तपाईँको लिगल एडभाइजर भने कि एटर्नी जेनरल अफिस हो नि त,
अब हाम्रो वर्तमान प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश पनि उहाँले त कानुन त राम्रोसँग जानकार होला नि।
होइन? उहाँले मात्रै होइन, फेरि कार्यान्वयनको लागि जति पनि जस्तै 62 63को यो के भन्छ 46को मलाई भन्नुभयो नि हाम्रो हिसाबले एटर्नी जेनरल अफिसले मुद्दा चल्दैन भनेको उहाँले कुरा गर्नुभएको थियो कि, किनकि यदि मुद्दा चलाउनु छ र मुद्दा अगाडि बढाउनु छ भनेपछि एटर्नी जेनरल भोलि दिन इन्भल्भ हुन्छ, एटर्नी जेनरल पनि हो नि त प्रहरीसँग।
त्यो त अहिलेको एटर्नी जनरल पनि तपाईँको भदौ 23 र 24 को उत्पादन त हो, उहाँले दिन सक्नुहुन्छ नि त सुझाव त।
मैले अहिलेको भनेको होइन, उहाँले पनि दिन सक्नु होला। या भोलि दिन के हुन्छ, अब सरकार नयाँ भन्यो भने उसले त आफ्नो एटर्नी जेनरल लिएर आउँछ नि त,
सरकारको त तपाईँको म्यान्डेटै त्यही हो त। भदौ 23 गतेको तपाईँको चाहिँ अब उहाँ क्वाइनै गर्ने त हत्यामा संलग्न भएकाहरू त्यो बेलामा जे जति शहीदहरू भएको छ उहाँको परिवारहरूको त भोइस अहिले पनि तपाईँको मिडियामा आएको देख्ने हो भने त कुनै पनि हालतमा मेरो सन्तानलाई मार्ने जो मान्छे छ त्यसलाई जबसम्म जेल हुन्न तबसम्म म चाहिँ यो सरकारप्रति चाहिँ मेरो चाहिँ समर्थन रहन्न, हामीले दिएको मत भनेको मेरो छोराको रगतको मत हो भनेर जे जसरी आइरहेछ त्यसले हेर्दाखेरि कार्यान्वयन तहमा यो जान सक्ने सम्भावना त देखिन्छ।
देखिरहेको छु मैले। हो, फेरि देखिन्छ यो अवस्था फरक पनि छ मैले भनिरहेको छु कि यो, किनकि यो सरकारले गर्दैन भन्ने मलाई किन थाहा थियो भनेपछि यो रिस्क इलेक्सनभन्दा पहिला आउँदैन भन्ने पनि मैले कति उसो भने, किनकि इलेक्सनभन्दा पहिला किन आउँदैन भने दुई तिनवटा मेरो रिजर्भेसन थियो। एउटा त कहीँ पब्लिक भइदियो भने सुरक्षा निकाय जुन मजाले खटिरहेको छ त्यहाँ समस्या आउँछ कहीँ न कहीँ। अर्को तपाईँको क्यान्डिडेट्सहरू कहीँ मुछिए भने त्यस्तो समस्या लगायत तिन एउटा अर्को थियो मेरो तिनवटा ऊ थियो झन्, त्यसले गर्दा अहिले चाहिँ पब्लिक हुँदैन यो चुनावभन्दा पहिला। र सरकारमा गयो भने पनि यो सरकार होइन कि आउने सरकारले यसलाई चाहिँ पब्लिक गर्ला भन्ने मलाई लागेको
अब त जेनजी प्रधानमन्त्री भन्नु पऱ्यो नि त, जेनजी प्रधानमन्त्रीले जेनजी आन्दोलनको माग पुरा नगर्ने भन्ने हुन्छ र त।
हो। अब त्यो हो, अबको सरकारको जिम्मेवारी कार्यान्वयन गर्ने। र अहिलेको अवस्थामा अलिकति फरक किन छ भनेपछि 46 मैले तपाईँले भने कता कता भट्टराईजी व्यवस्थापनतिरै लाग्नुभयो कि उहाँले बनाएको संविधान भनेको मलाई चाहिँ राम्रो लागेको थियो कि उहाँको कार्यकाल
अब राजा देखिन्छ त्यो जस्तो 2046 सालमा होइन बहुदलीय प्रजातन्त्र ल्याउनु पर्ने त बहुदलीय प्रजातन्त्र आइहाल्यो। अब त्यो कारवाही गर्दाखेरि चाहिँ त्यो प्रतिशोध लिएको जस्तो हुन्छ, छोडिदिउँ प्रतिशोध नलियौँ भन्ने भयो।
हो, त्यतातिर
62 63 पनि त्यस्तै त्यस्तै नै भयो, प्रतिशोध किन लिनु, अब राजै गइसक्यो, उनीहरूको जो ठुलै मान्छे गइसक्यो।
गए। त्यो बेला फेरि के थियो, पोलिटिकल पहिला पनि थिए, बिचमा राजा आयो, अर्कोतिर पोलिटिकल आयो, त्यसले गर्दा एक किसिमको अब किन गर्ने भने गए।
अनि किनभने त्यो बेलामा अब त्यो बेलामा त तपाईँको बन्दुक बोकेर त्यस्तै पऱ्यो भनेदेखि राजाकै हत्या गर्ने, तपाईँको सेनाकै हत्या गर्ने मनसा लिएर हिँडेको शक्ति 64 सालमा यसै गरी 120 सिटसहित आउँदाखेरि पनि उहाँहरूले पनि कार्यान्वयन त गर्न सक्नु भएन, सार्वजनिक पनि गर्न सक्नु भएन।
अहिलेको अवस्था फरक छ, गरेन हो। र अहिले उसमा अलिकति ऊ के छ भनेपछि इन्टायरली नयाँ शक्ति आएको छ कि, त्यो पनि ठुलो मेजोरिटीसहित आएको छ र उनलाई लिएर आउने फेरि बाटामा छन्, जनता दबाब दिने पनि समूह छ अहिले, होइन?
भनेको दाइ र मैले यो गरेको गफको निष्कर्ष चाहिँ यो सार्वजनिक गर्नुपर्छ, तर द्वन्द्व व्यवस्थापन गर्ने उपायसहित सार्वजनिक गर्नुपर्छ।
हो, त्यो चाहिँ विचार गर्नुपर्छ। हो, पब्लिक गऱ्यो भने के हुन्छ, पब्लिकको पनि हामीले कुरा गऱ्यौँ नि, किनकि हाम्रो के छ यो छानबिन समितिहरू झाडा टार्ने गरी जुन छानबिन समिति गर्छ नि, भोलि दिन पब्लिक हुन्छ भन्ने डरले पनि प्रोफेसनल तरिकाले चाहिँ कामहरू हुन्छ। मैले अहिले खराब गरेको मैले भनेको होइन, जुन विगतदेखि हाम्रो छानबिन समितिहरू जुन घट्नुहुन्छ नि, आयोगहरू घट्नुहुन्छ, त्यतिकै झाडा टार्ने तत्काल आवेश जुन तल गर्नुको लागि त्यतिको सिरियसली गर्ने चलन छैन कि। र पब्लिक गऱ्यो भने लाजले पनि तपाईँको मान्छे प्रोफेसनली काम गर्छ र जुन कुरा बाहिर ल्याउनु पऱ्यो प्रपर तरिकाले बाहिर ल्याउँछ, होइन? प्रोफेसनल हुन्छ हाम्रो यो भोलिको दिन बन्ने आयोगहरू प्रोफेसनल हुन्छ, त्यसले त्यो फाइदा पनि हुन्छ। र यो पनि हेर्नुपर्ने हुन्छ, यो बाहिर पब्लिक गर्दाखेरि यसले कुनै आउटक्राई ल्याउँछ कि कुनै समस्या लिएर आउँछ कि, दुइटै कुरालाई विचार गरेर सरकारले गर्नुपर्छ। र अलिकति दबाउ चाहिँ अहिले यो जुन नयाँ सरकार आयो भने जुन 62, 63 र जुन 46 सालको मैले कुरा गरेँ नि, अहिले चाहिँ दबावको यो पब्लिक गर्ने सम्भावना चाहिँ अलिकति बढी किन छ भनेपछि सरकार नयाँ नन पोलिटिकल सरकार हो नि यो त, र त्यो बेलाका पीडित लगाएका जेनजी जम्मै बाटामा छन् कि, हो बाटामा छन् तिनीहरू।
हजुर, अझ नै बाटोमा छ।
त्यसले गर्दा अहिलेको अवस्था फरक छ है। यो अनि पुरानो जुन दुईवटा कालखण्डभन्दा पनि अहिलेको अवस्था चाहिँ फरक छ,
अब 62 63को आन्दोलनको नेचर र भदौ 23 र 24को आन्दोलनको नेचर त धेरै फरक भयो नि त।
धेरै फरक छ।
अब भदौ 23 र 24को आन्दोलन दोस्रो आन्दोलन यो देशले धान्छ सक्छ जस्तो मलाई लाग्दैन।
सक्दैन, अति भयो, नहोस् यो।
अब नहोस् भन्ने नै हो हामी पनि, दाईहरूले भन्ने पनि त्यही हो, हामीले भन्ने पनि त्यही हो, होइन?
हो हो,
दाइले समय दिनुभयो, यसको लागि दाइलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, हस्।